नमस्कार आदरणीय दर्शक, अन्तर प्रदेश परिषदको बैठकपछि मुख्यमन्त्रीहरू आफ्नो प्रदेशमा फर्कन थालेका छन् र प्रदेशमा विकास र समृद्धिको कुरा यतिखेर बहसको विषय भइरहँदाखेरि प्रदेशका मुख्यमन्त्रीहरूको केन्द्रीय सरकारसँग प्रधानमन्त्रीसँग गुनासै गुनासाहरूको छाङ यसपटकको बैठकमा उहाँहरूले सुनाउनु भयो। कथा अन्तर्वस्तु साँच्चीकै भन्यो भने के के छ त समस्या, अझै पनि मुख्यमन्त्रीहरूले किन प्रभावकारी रूपमा काम गर्न सकेनन् भनेर जनताका प्रश्नहरू धेरै आउन थालेका छन् र प्रधानमन्त्रीले आर्थिक क्रान्तिको कुरा गरिरहँदाखेरि, अब भ्रष्टाचार अन्त्य गर्छु भनेर भनिरहँदाखेरि सुशासनको कुरा र आजको राष्ट्रिय आवश्यकताको विषयवस्तुको बारेमा आज हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो देशमा अब आर्थिक क्रान्ति हुनुपर्छ भन्ने सबै नेपाली जनताको साझा एजेन्डा हो, राष्ट्रिय एजेन्डा हो। तर हामी कहाँ चुकिरहेका छौँ? हाम्रो देशमा सङ्घीयता साँच्चीकै महँगो भएको हो त? नेपाली जनताले सङ्घीयतालाई आत्मसात गरेका छन्, तर उनीहरू भन्न थालेका छन् सङ्घीयताले हामी कुन अवस्थामा पुग्ने हो? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता र प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अन्तर परिषदको बैठक सकियो, बैठकको मूल उपलब्धि के हो ठ्याक्कै भन्नुहोस्, 1 2 3, जनता जान्न चाहन्छन्।
अब पहिले त अन्तर प्रदेश परिषदको बैठक नियमित बस्नुपर्ने बैठक हो, त्यो संविधानले व्यवस्था गरेको हो। त्यसैले यो कुनै नौलो अनौठो अल अफ ए सडन आकस्मिक बैठक होइन, यो नियमित बैठक बस्नुपर्ने थियो, बैठक बस्यो।
तर तपाईँलाई थाहा छ, तपाईँ मुख्यमन्त्री भइसकेपछि पहिलोपटक आधिकारिक रूपमा यो बैठक भएको छ।
यो पहिलोपटक यस्तो भयो, पहिलो एकपटक हामीले यसलाई पूर्ण बैठक भनेनौँ, पहिलो एकपटक पनि यही लेभलको बैठक चाहिँ बसियो, तर त्यो बैठकभन्दा पनि अलिकति बृहत खालको, अलिक विस्तारित र धेरै मान्छे जम्मा भयो, त्यसलाई बैठकको माइन्युट गरिएन। यो यसलाई पहिलो नै बैठक भनिएको छ, तर छलफल विषयका प्रस्तुतिहरू चाहिँ नि पहिले पनि एकचोटि भइसकेका हुन्, यसलाई दोस्रो माने भए पनि हुन्थ्यो, यो पहिलो बैठकै यसलाई मानिएछ अहिले।
त्यसो भए तपाईँहरूले एकै ठाउँमा बसेर सातवटै मुख्यमन्त्रीहरूले के के भन्नुभयो त प्रधानमन्त्रीलाई? 1 2 3।
होइन, यस्तो खासै सातवटै मुख्यमन्त्रीहरूको सातवटा फरक फरक एजेन्डा होइन हेर्नुहोस् है। एजेन्डा सबैको सामूहिक एजेन्डा हो, सबै मुख्यमन्त्रीहरूको एउटै भोइस हो। त्यसको प्रस्तुतिकरणमा, त्यसको व्याख्यामा, त्यसका भाषा शब्दमा तलमाथि पऱ्यो होलान्, तर मूलभूत रूपमा जे कुरा भन्न खोज्ने कुरा हो त्यो सबैको साझा थियो। त्यसैले धेरै धेरै विषय पनि छैन, त्यो साझा विषय हो र सबैले आफ्ना कथामा साझा विषय भनेको 1 2 3 भन्दा के अरे भने साझा अनुसूचीमा रहेका संविधानको अनुसूचीमा रहेका साझा अनुसूचीमा रहेका साझा अनुसूची सरकार मतलब केन्द्रीय सरकार र प्रदेश सरकारका बिचका साझा अनुसूचीमा रहेका ऐन कानुनहरू छिटो बन्नु पर्यो, ताकि माथि कानुन नबनिकन हामीले कानुन बनाउन पाएनौँ, कानुन नबनाइकन हामीले काम गर्न पाएनौँ, नम्बर 1 होइन।
साझा विषय के हो त मुख्यमन्त्रीजी? 1 2 3।
त्यसपछि हामीलाई कर्मचारीको व्यवस्था गर्नु पर्यो। कर्मचारी व्यवस्था नहुँदा हामीले इन टाइम काम गर्न सकेनौँ, या त हामीलाई कर्मचारी समयमा उपलब्ध गराउनु पर्यो, होइन भने कर्मचारी नियुक्ति गर्ने अधिकार हामीलाई दिनु पर्यो। यो दुईटा कुरा अहिलेसम्म हामीले न कर्मचारी प्राप्त गर्न सक्यौँ, न हामीले कुनै पनि प्राविधिक कर्मचारीलाई नियुक्ति गरेर काम गराउन सक्यौँ। त्यसले गर्दा हामीले अगाडि छैन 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 है।
त्यसमा तपाईँले कर्मचारी पनि पाउनु भएको छैन, अधिकार पनि पाउनु भएको छैन, मुख्यमन्त्री निकममा भए।
एकदम अब निकमै त नभनौँ, म त्यसको व्याख्या गर्दै गरौँला होइन, तर अहिलेको समस्या झेल्नु परेको समस्या काम नहुँदाखेरिको अवस्था। अब ओएनएम होइन, कर्मचारी सङ्गठन संरचना बनायौँ, तर त्यो चाहिँ नि 2 महिना लाग्यो त्यो एप्रुभ हुनलाई, स्वीकृत हुन 2 महिना लाग्यो। 2 महिनासम्म हामी कामबाट विहीन भयौँ, काम गर्नै नसक्ने कर्मचारीको अभाव रह्यो। त्यसले गर्दा यिनै हाम्रा मेजर इस्युहरू यिनै हुन् होइन। अब यो जसले जतिवटा व्याख्या गरे पनि हामीलाई यो चाहिने, यो ऐन, यो ऐन त्यो भन्दा पनि हामीलाई चाहिने ऐन साझा सूचीमा भएका ऐनहरू चाहियो, कर्मचारी चाहियो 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 है।
त्यो सङ्घीय ऐनहरू तपाईँलाई चाहियो, आज सङ्घीय सरकारले ऐनहरू दिनु पर्यो।
अब लोकसेवा आयोग हामीले गठन गर्न सक्छौँ, तर मापदण्डमाथि निर्धारण गर्नुपर्छ। मापदण्ड नदिउन्जेल हामी तल गर्न सक्दैनौँ, कुन मापदण्डको आधारमा बनाउने हो। यस्ता खालका कुराहरू सङ्घीय सरकारले गर्नुपर्ने कुराहरू नगरिदिँदा, तर भन्नुभयो हिजो उहाँले जे भन्नुभयो त्यो होइन, केही गर्नुभएको छैन, केही गर्नुभएको छैन उहाँले कहाँ होइन होइन उहाँले मसँग कुरा भएको छ, हामी 3 दिन सँगै बस्या हो, हिजो अस्ति सँगै बस्या हो, सँगै गफ हो, अलग बसेर पनि गफ गरियो।
तर 2 नम्बर प्रदेशमा त लोकसेवा आयोगको स्थापना गर्ने भनेर त्यहाँको मुख्यमन्त्रीले भनिसक्नु भएको छ, तपाईँलाई थाहा छ। कर्मचारी भर्ना गर्छु भन्नुभएको छ अस्थायी, प्रहरी ऐनलाई मैले अगाडि बढाइसकेँ भनेर उहाँले मसँगै भन्नुभएको छ डोरमणि पौडेलजी।
प्रधानमन्त्रीबाट फरक ढङ्गले हामी 5 जना बसेर 6 जना बसेर पनि गफ गऱ्यौँ, हामीले के के गर्दैछौँ भन्ने कुरा तर उहाँले पनि तयारी गर्नुभएको छ, अब त्यो लागू गर्नुभएको छैन। लागू गर्नलाई उहाँको हैसियत छैन, पुग्दैन, त्यो जबरजस्ती गरेर गरिँदैन, किनभने भोलि सङ्घीय कानुनले त्यसलाई खारिज गर्छ।
प्रहरी ऐन चाहियो,
प्रहरीहरू पनि चाहियो।
तपाईँले प्रहरी ऐनको लागि त पैसा छुट्याइसक्नु भएको छ।
होइन, हामीले प्रहरी ऐनको निमित्त पैसा छुट्याएको छौँ, तर 2-3 नम्बर प्रदेशले चाहिँ एउटा विशेष काम गर्दैछ। प्रहरीहरूका हामी 61वटा भवन बनाउँदैछौँ अहिले। अब हामीसँग भएको पैसा अब यो सरकारले अहिलेसम्म नभएर सबै भाडामा बसेका, भत्किएका, भैँचालोले खाएका, कोठामा यत्रो यत्रो कोठामा बसेका इलाका कार्यालयदेखि लिएर जिल्ला कार्यालयदेखि लिएर तल चौकीसम्मका जम्मा जम्मी झन्डै 61वटामा हामीसँग भएको बजेटले 54-55वटा घर बनाउनु पर्ने र त्यो बनाउने कुरा हामीले निर्णय गऱ्यौँ। सबै अब देशभरिका
प्रहरी ऐन नबन्दै तपाईँले किन पैसा छुट्याउनु भयो, बजेट किन छुट्याउनु भयो डोरमणि पौडेलजी? के कारणले जनता जान्न चाहन्छन् आज?
होइन, यस्तो नि त पैसा त प्रहरी ऐन बन्ने नबन्ने भन्दा ऐन त कुनै नि बनाएको थिएन नि। पहिले हामीले जे बजेट बनायौँ त्यो त भौतिक ऐन पनि थिएन, पूर्वाधार ऐन पनि थिएन, कुनै पनि ऐन थिएन होइन। कुनै पनि ऐन नहुँदाखेरि बजेट नबनाउने भनेको त ऐन बनाउँदै जस्तो अहिले हामीले बजेटमा ऐनहरू बनायौँ। अब प्रहरी ऐन पनि अब आउला नि त, बजेट अहिले नबनाए बजेट त छुट्याउनु परिहाल्यो सबै शीर्षकमा,
तर त्यो बजेट तपाईँले विकास निर्माणमा खर्च गरेको भए हुन्थ्यो नि,
त्यो विकासै हो त्यो के होइन, खेर गएकै छैन।
तर पैसा त खेर गयो नि डोरमणिजी।
प्रहरी सङ्गठनलाई चुस्त दुरुस्त बलियो बनाउनुको निमित्त होइन, उनीहरूको पनि त संरचना त हुनु पऱ्यो नि। प्रहरी चाहिँ नि छातामुनि आकाशमुनि बसेर सबै काम गर भनेर भन्नु त भएन नि। हामीले एउटा दायित्व, म तपाईँलाई उदाहरण दिएँ, म एउटा उदाहरण दिन्छु, म होइन एकदम काम भएको छ, खेर गएकै छैन।
किनभने ऐन बिनै तपाईँले केही पनि काम गर्न सक्नुहुन्न नि। केन्द्रीय सरकारले तपाईँलाई ऐनै दिएको छैन भने त्यो पैसा त खेर गयो।
त्यो गर्नुपर्ने कुरो सरकारले अहिले धेरै दिनसम्म गरेन होइन। त्यो गर्नुपर्ने कुरा हामीले एकै वर्ष बनाइदियो, नेक्स्ट इयरदेखि त प्रहरीले गुनासो गर्ने ठाउँ हामीसँग रहँदैन। आखिर त्यो प्रहरी त हाम्रै हातमा आउने हो। हामीले अहिले ऐन नबनाउँदा बनी बित्तिकै त भोलि त हाम्रैले बनाउनु पर्ने हो, हाम्रै दायित्व हो। जस्तो हामीलाई अब सेक्युरिटीको समस्या छ भन्छौँ हामी होइन, अब कसलाई धेरै होला कसलाई थोरै होला, सेक्युरिटीको निमित्त चाहिँ हामीले प्रहरी हुँदैन, त्यहाँ भौतिक हुँदैन, त्यहाँ गाडी छैन, त्यहाँ केही पनि छैन कि। अब जबरजस्ती हामीले त गर गर मात्र भनेर भएन नि, उनीहरूको आवश्यकता पनि परिपूर्ति गरिदिनु पर्यो।
तपाईँले छुट्याएको यो अर्ब रुपियाँ छ नि, खेर गएन। अब प्रहरीको लागि छुट्याएको पैसा त खेर गयो नि डोरमणिजी।
कुन रुपियाँ प्रहरीको भवन बनाउँदैछ, कसरी खेर गएर प्रहरीलाई गाडी किनिदिने, प्रहरीलाई गाडी किनिदिने, प्रहरीलाई भवन बनाइदिने, प्रहरीकै लागि खर्च गर्ने हो त्यो।
त्यो पैसा कहाँ खर्च गर्नुभएको तपाईँले भन्नुहोस् त? यो अर्बौँ रुपियाँ कहाँ खर्च गर्नुभएको छ भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
अनि कसो?
त्यो प्रहरीकै लागि खर्च हुन्छ त्यो अर्बौँ रुपियाँ?
अनि मैले भने नि त प्रहरीको भवन बनाइदिने हामीले 61वटा प्रहरीको भवन बनाइदिने, प्रहरीको लागि गरिसक्यो त हामीले, पैसा छोडिसक्यो।
त्यसो भवन बनाउनु तपाईँले सुरु गर्नुभयो, कुन कुन ठाउँमा कसरी भवन बनाउँदै हुनुहुन्छ भन्नुहोस् न?
अनि त्यो सबै 13वटै जिल्ला पर्छ त्यो।
कुन कुन जिल्लामा? 13वटै जिल्लामा तपाईँ भवन बनाउँदै हुनुहुन्छ, प्रहरीको काम अगाडि बढिसकेको छ।
13 बढिसक्यो पैसा निकाल
तर प्रहरी ऐन नबन्दैखेरि बनाएको भवन आजको दिनमा के काम हुन्छ भन्नुहोस् त?
होइन। भवन त आखिर यसै चाहियो उसै चाहियो। हेर्नुहोस्, प्रहरी ऐन बन्छ, प्रहरी हाम्रा मातहतमा आउँछन्, मातहतमा हाम्रा मातहतमा आउँछ, भर्ना भएकै त्यो भर्ना गर्ने नगर्ने भन्ने कुरो पनि के भने नि, अहिलेको प्रहरीहरूलाई, प्रहरीहरूको सङ्गठन बलियो, हामी शान्ति सुरक्षा भएन चाहिँ नि भन्ने, अनि प्रहरी सङ्गठन कस्तो छ उनीहरूको पीडा चाहिँ नहेर्ने कुरा भएन, उनीहरूको गाडी छैन।
तपाईँले अधिकारै पाउनु भएको छैन आज, प्रहरी भर्ना गर्नै पाउनु भएको छैन तपाईँले।
तपाईँ एक ठाउँ घटना हुन्छ, अब एउटै जिल्लामा चाहिँ पूर्वमा घटना हुन्छ, एउटा थोत्रो गाडी हलाउँदै उता पुगिरहेको हुन्छ, अर्को ठाउँ घटना हुन्छ, त्यो फेरि उसँग गाडी पनि छैन, मान्छे पनि छैन। भनेपछि उनीहरूको सङ्गठन त बलियो हुनु पऱ्यो नि। यदि शान्ति सुरक्षालाई हामी प्राथमिकता दिनुपर्छ भने त प्रहरी सङ्गठनलाई बलियो नभइकन त्यो सम्भव हुँदैन।
तर विकास गर्नुपर्छ, तपाईँको मुख्य एजेन्डा त विकास हो नि आज, होइन?
विकास गर्नु एकदम 100% विकासको प्रत्याभूति पाउनु पर्यो।
प्रदेश नम्बर 3 का जनताले विकासको प्रत्याभूति गर्न पाउनुपर्छ, तर त्यो पाएका छैनन्। विकास खर्च आज न्यून छ।
पाउँदैछन् अहिले, पाउन्न पाउँछ।
तपाईँले कति विकास खर्च गर्नुभएको छ भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
हामीले अब
0.87% तपाईँले काम गर्नुभएको छ, मलाई आइसकेको छ तथ्याङ्क।
त्यो पनि धेरै भइसक्यो। बुझ्नुभयो नि, अहिलेको पोजिसनमा जुन परिस्थितिमा हामी छौँ, जुन परिवेशमा छौँ, जसरी हामी स्थापित भयौँ, जसरी हामीले काम गरिरहेका छौँ, त्यो बिचमा तपाईँले गएर त्यहाँ बसेर हेर्नुभयो भने तपाईँले यो काम बढी भएको भन्नुहुन्छ, नम्बर 1। अब हामीले त्यो देखि नि, अब हामीले अहिले सुरुवात भयो हाम्रो कामहरू। अब विभिन्न जिल्लामा सबै टेन्डरहरू निक्लिने काम क्रमशः सुरु भएका छन् है। मलाई लाग्छ कम्तीमा चाहिँ नि 50-60वटा प्याकेजको चाहिँ नि टेन्डर निक्लिसकेको छ सबै जिल्लामा। अब टेन्डर निक्लेपछि फर the मतलब सर्टेन टाइम त त्यसले लिन्छ नि त्यो प्रक्रियामा जानलाई। जे होस्, अब हामी त्यो खर्चको बाटोमा गइसक्यौँ। अब खर्च हुन्छ है, खर्च गर्ने कुरामा कुनै छैन। हिजो हामीसँग प्राविधिक थिएन, एउटा मान्छे थिएन, एउटा चाहिँ डिपिआर गर्ने मान्छे छैन, एउटा इस्टिमेट डिजाइन गर्ने मान्छे छैन, प्राविधिक थिएन। र त्यो अवस्थामा हामीले अनेक ढङ्गले चाहिँ जे जति काम गरेका छौँ, मलाई लाग्छ अब त्यो काम हामीले निकासा गर्नुपर्ने कुरा, अनुदान दिनुपर्ने सबै, जस्तो हामीले भनौँ विद्यालयहरूलाई जस्तो सामाजिक के अरे त्यो जुन मन्त्रालय छ होइन, त्यो मन्त्रालयको तपाईँको डेभलपमेन्ट 3-4 अरबको बजेट होला, तर उसले के भने सबै अनुदानमा जाने खालको बजेट छन्।
शिक्षालाई दिने, स्वास्थ्यलाई दिने, हस्पिटललाई दिने, हस्पिटलको इक्विपमेन्ट किनिदिने होइन, विद्यालयलाई दिने, त्यो चाहिँ नि प्राविधिक शिक्षालयलाई दिने, यो सबै अब सबै हामीले रिलिज गर्न थालिसकेको छ। दनादन भइरहेछ, स्कुल भवन बनाउने काम सब भइरहेछ।
तर तपाईँले 1% बजेट पनि खर्च गर्न सक्नु भएको छैन विकासको लागि। आज कसरी हाम्रो देशमा विकास हुन्छ, प्रदेशमा विकास हुन्छ? जनताका समस्याहरू जहाँको त्यहीँ छन्।
अब मैले हुन त अब यो काम अब 1.87 भन्नुभयो तपाईँले है, हाराहारी 2% नै हो अहिलेसम्मको कुरा, एकदम फ्याक्ट हो है। अब मैले भन्दाखेरि भन्न त मिल्दैन, तर अरू 6वटा प्रदेशले त्यो पनि गरेको छैन। अब केन्द्रमा हेर्नुभयो भने केन्द्रमा 7-8% भन्दा बढी भएको छैन है। अब केन्द्रको कम तुलनामा त हामीसँगको स्रोत साधन यी जनशक्ति यी सबै कुरा हेर्नुहुन्छ भने अब 0.0005 भन्दा पनि पर्दैन, त्यति पनि छैन। अब त्यसले गर्दाखेरि त्यो छ भने अब इमिडिएट तपाईँले फेरि एक महिनापछि अब
अब तपाईँसँग 5 महिना बाँकी छ नि बजेट कार्यान्वयनको लागि, किनभने जेठ 15 गते त बजेट आउँदैछ।
एक महिनापछि तपाईँले भन्नुभयो भने 1.87बाट हामी हार्डली चाहिँ नि झन्डै झन्डै अब 15 भन्दा माथि चढाउँछौँ हेर्नुहोस् है। किनभने अब हाम्रो जम्मै टेन्डर हुने कामहरू दनादन सुरु भइसकेका छ, सूचनाहरू निक्लिँदैछन्, अब अफिसहरू स्थापना भएका छन्, सबै ठाउँमा मान्छे खटिसकेका छन्, कर्मचारीहरू गइसकेका छन्, त्यसले गर्दा अब काम सुरु हुन्छ।
किनभने तपाईँसँग विकास खर्चको कुरा गर्ने पुँजीगत खर्च 27 अर्ब रुपियाँ छ, त्यो कहाँ खर्च गर्नुहुन्छ अब तपाईँ?
खर्च तपाईँलाई 27 होइन 54 अरब रुपियाँ खर्च गर्छ पर्छ। खर्च गर्नलाई कुनै अब मैले भने नि हिजो मान्छे थिएन, जनशक्ति थिएन, तर पनि हामीले केही काम गऱ्यौँ। अब काम त सुरु भइसक्यो, अब सुरु भइसक्यो। अब 2 महिना 3 महिनामा तपाईँ देख्नुहुन्छ 25देखि माथि पर्सेन्ट त खर्च भइहाल्छ। अब यसमा त कुनै दुविधै छैन।
तर तपाईँबाट धेरै जनताले आशा गरेका थिए, किनभने तपाईँ हेटौँडा नगरपालिकाको मेयर हुँदाखेरि जुन किसिमको रफ्तारमा काम गर्नुभएको थियो नि, मुख्यमन्त्री भएपछि तपाईँले केही पनि गर्न सक्नु भएन नि।
अब के छ भने नि हेटौँडा नगरपालिकाको मेयर हुँदा मैले जे गरेँ, अब पहिलो कुरो त अब त्यसको काम गर्ने होइन, क्षेत्र अब सानो थियो, सानो क्षेत्रमा थोरै काम गर्दा पनि तपाईँले धेरै देख्नुभयो। मैले हजारवटा चाहिने रुख रोप्दाखेरि मानौ तहल्कै मच्यो त्यहाँ चाहिँ बाफ रे बाफ बजारमा रुख रोप्यो भन्यो, रोप्या त के थियो भने हजारवटा रुख त कुनै ठुलो कुरा होइन होइन। अहिले मैले 50,000 रुख रोकेँ, म 5 लाखको टार्गेट अहिले छ रोप्ने होइन, तर त्यो चर्चामा आउँदैन, किनभने हिजोको 1000 रुखको जति महत्त्व छ आजको 50,000 रुखले पनि त्यो महत्त्व पाउँदैन। त्यो एउटा हिसाब त्यो हो भने हिजोको बनी बनाउ संरचनामा काम गर्नु र बिल्कुल नयाँ संरचना, नयाँ परिवेश, नयाँ सन्दर्भ, नयाँ मान्छे होइन, एभ्रिथिङ नयाँ, तपाईँ संरचना नयाँ। अब नयाँ ठाउँमा जाँदाखेरि त केही न केही त फरक त परिहाल्छ नि। कहाँ जाने बित्तिकै मैले चाहिँ नि त्यो अवस्था पनि थिएन, हामीसँग त्यो स्रोत साधन पनि थिएन। त्यसैले तर तपाईँले जे फिल गर्नुभएको छ, आम पिपुलले जे जनताले फिल गर्नुभएको छ, मलाई चिन्ने जतिले अपेक्षा गर्नुभएको छ नि, वास्तवमा धेरैले अपेक्षा गर्नुभएकै छ है। मैले पनि के भनेको छु भने तपाईँहरूको अपेक्षालाई मैले कुनै हालतमा पनि त्यसलाई मर्न दिन्न, त्यो पुरा गरेर छोड्छु भनेको छु, त्यो गर्छु भने।
किनभने तपाईँले बोल्नु भएको थियो मसँग पनि, तपाईँको पहिलो मुख्य एजेन्डा भनेको राजधानी तोक्ने, प्रदेशको नाम राख्ने, तर तपाईँले अहिलेसम्म गर्न सक्नु भएन।
अब त्यसको पनि कारण भनौँ म तपाईँलाई, किन जनता यस्तो छ।
भन्नु जनता जान्न चाहन्छ, आज तपाईँले प्रश्न रूपमा बताउनुपर्छ।
अब अहिले हिजो पहिले नै राजधानी तोकिहाल्ने अवस्था पहिले पहिले इस्टाब्लिस भयो, भर्खर भर्खर सेटअप हुँदा हुँदै सुरुमै गर्ने कुरा भएन। बिचमा के भयो भन्नुहुन्छ भने बिचमा राजधानी तोक्ने कुराले हामी अहिले जुन तहमा पुगेका छौँ, कामको जुन स्पिड अहिले भइरहेको छ, अब फेरि राजधानीको लफडातिर लाग्दाखेरि यो राजधानी सर्ने भयो, सपोज मानौँ अहिले भएको ठाउँबाट राजधानी सर्ने हो भने टोटल प्रोसेस मेरो बन्द हुन्थ्यो र हाम्रा विकास र निर्माणका कामलाई अरू एक वर्ष धकेलिन्थ्यो। यो अब अहिले पनि म भन्छु राजधानी त्यहाँबाट कतै सार्ने भयो भने तपाईँको होलमा चाहिँ नि त्यो सार्ने र सर्नेदेखि लिएर सम्पूर्ण चाहिँ नि यसको व्यवस्थापन, भौतिक पूर्वाधारदेखि लिएर भवन आदि इत्यादि सबै सेटिङ यी जम्मै बिग्रिन्छन्। र अहिले भर्खर एउटा ट्र्याकमा लागिसक्यो होइन, अब यो ट्र्याकमा लागिरहेछ र एउटा स्पिड लिँदैछ, हामी एउटा अपेक्षा गरेका छौँ, अब चाहिँ हामी जान्छौँ अगाडि भने बेलामा फेरि अहिले राजधानी सार्ने इमिडिएट कुरा गर्यो भने होइन, सर्यो भने त्यसले भोलि समस्या आउँछ र हामी जिरो।
अब राजधानी त सर्ने भइसक्यो, तपाईँलाई थाहा छ हेटौँडा राजधानी हुँदै हुँदैन भनेर मलाई धेरैले भनिसकेका छन्, 90% एमपीले भनेका छन्, सांसदहरूले भनेका छन् प्रदेश सभाका।
अब मैले ठ्याक्कै तपाईँले भने जस्तो भन्न चाहिँ मिल्दैन मैले होइन, म पनि अन्त हुँदै हुँदैन हेटौँडा हुन्छ भन्न सक्थेँ है, तर होइन मैले अलि मिल्दैन अहिले होइन, अहिले अलि जन्मेको ठाउँ त एउटा ठाउँको म जुन रेस्पोन्सिबिलिटी छु, जुन दायित्व मैले लिएर बसेको छु, मेरो कमिटमेन्ट के छ भने अब संविधानले व्यवस्था गरेको जुन अब चाहिँ संसदहरूको निर्णयबाट, 2/3 संसदको निर्णयबाट हुन्छ होइन, त्यो कुरालाई मैले मात्रै भनेर भइहाल्ने पनि होइन।
तपाईँ किन भन्न सक्नुहुन्न? आफू जन्मेको ठाउँलाई तपाईँ राजधानी बनाउन सक्नुहुन्न डोरमणि पौडेलजी?
मैले हुँदैन भने पनि हुन्छ, मैले हुन्छ भने पनि हुनसक्छ, त्यहाँको भगवान्ले गर्छ होइन।
होइन, तपाईँ भन्नुहोस् न, आज तपाईँ हेटौँडा राजधानी बनाउनुहुन्छ कि अथवा हेटौँडा बाहिर जान्छ राजधानी, ठ्याक्कै भन्नुहोस्
होइन, म त हेर्नुहोस् राजधानी हेर्नुहोस्, अब मैले हेटौँडामा राजधानी बनाउनुपर्छ भन्छु, मसँग लजिक छ, म त्यत्तिकै फेरि मसँग चाहिँ नि त्यत्तिकै हेर्नुहोस्
के लजिक छ तपाईँसँग भन्नुहोस्। हेटौँडालाई किन बनाउने? किनभने 5% जनता हेटौँडामा बस्छन्।
प्रतिशतका कुरै छोड्नुहोस्, यहाँ 5% हो भने काठमाडौँको राजधानी चाहिँ महाकाली लैजानुहोस्, तपाईँ उता लैजानुहोस् होइन। राजधानीका लागि मान्छेले कति कर्णालीका मान्छे राजधानी आउन एकचोटिमा लाख रुपियाँ खर्च गर्छन्, भन्नुभयो भने कि एउटा बिरामी लिएर आउनु पर्ने 2 लाख रुपियाँ खर्च हुन्छ भनेपछि त्यो हजारौँ वर्षदेखिको चाहिँ नि त्यो इतिहास त छ नि हामीसँग। अब राजधानी भनेको कुरो सबै मान्छेको बिच भागमा हुँदैन, डोरीले नापेर राजधानी बनाउने ठाउँ होइन। हेर्नुहोस् किल्ला, त्यसको रणनीतिक भूमिका हुन्छ। राजधानी किन हिजो पञ्चायतकालमा मेचीदेखि महाकालीसम्मका सदरमुकामहरू किन बोर्डरमा राखे? त्यो सुरक्षाको हिसाबले राखे। त्यो पञ्चायतकालको त्यति बेलाको सत्ताले मेचीदेखि महाकालीसम्मको तपाईँ जिल्ला सदरमुकाम हेर्नु सबै बोर्डरमा राखेको छ। चन्द्रनिगापुरमा नराखेर किन गौरमा रह्यो, सर्लाहीको लालबन्दीमा नराखेर किन चाहिँ त्यहाँ गयो, मलङ्गवा गयो भन्दाखेरि त्यसमा रणनैतिक महत्त्व छ। त्यो रणनैतिक महत्त्वको हिसाबले त्यहाँ रह्यो, एउटा पाटो त्यो। त्यसैले यो राजधानी पनि राजधानी रणनीतिक महत्त्वको हिसाबले, सामरिक महत्त्वको हिसाबले पनि राजधानी काठमाडौँभन्दा बाहिर हुनुपर्छ, मेरो नम्बर 1 सुन्नुहोस् है। अब म काठमाडौँबाट बाहिर हेटौँडै हुनुपर्छ भनेर म भन्दिनँ, तर म के भन्छु भने काठमाडौँ उपत्यकामा राजधानी हुनु हुँदैन कुनै हालतमा। त्यसका बारेमा त म फेरि लड्ने नै हो। हेर्नुहोस् है, काठमाडौँभन्दा बाहिर लाने कुरामा मेरो कुनै आपत्ति छैन,
त्यसमा तपाईँ धादिङलाई राजधानी बनाउन सक्नुहुन्छ?
एकदम रेडी, म सक्छु, म तयार छु, म एकदम तयार छु।
नुवाकोटलाई बनाउन तयार हुनुहुन्छ तपाईँ?
मैले भने नि म
अनि बनेपालाई बनाउनु पनि तयार हुनुहुन्छ तपाईँ?
बनेपा र यो त एउटै हो, हेर्नुहोस् यो त एउटै, यसलाई दुइटा मानेकै छैन, यो उपत्यकाभित्र पर्छ र
धुलीखेललाई, रामेछापलाई बनाउनु पनि तपाईँ तयार? रामेछापलाई बनाउनु पनि तपाईँ?
मजाले तयार, त्यहाँ तयार हुनु पऱ्यो, म तयार, जहाँसुकै जहाँसुकै नि एनिवेयर
त्यसमा सिन्धुपाल्चोक, रामेछाप जहाँसुकै होस् तपाईँ त्यसमा विमति व्यक्त गर्नुहुन्न, तर काठमाडौँ उपत्यकाभित्र राजधानी हुनु हुँदैन प्रदेश नम्बर 3 को भन्ने तपाईँको भनाइ।
ओ रा हुँदैन। अब किन भन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, किन हुँदैन भन्दाखेरि म चाहिँ नि तपाईँलाई थाहा छ, म 49 सालदेखि मतलब 10 वर्ष मेयर भएँ, त्यसपछि नगरपालिका सङ्घको अध्यक्ष भएँ र हाम्रो टोटल चाहिँ नि त्यति बेलाको यो 15-16 वर्ष नगरपालिकाको सङ्घको अध्यक्ष हुँदाखेरि के भने काठमाडौँलाई कसरी बनाउने र काठमाडौँको पपुलेसनलाई कसरी डाइभर्ट गर्ने भन्ने हो। काठमाडौँको पपुलेसनलाई जब तपाईँले डाइभर्ट गर्न सक्नुहुन्न त्यति बेलासम्म काठमाडौँको व्यवस्थापनलाई, काठमाडौँको मतलब यो सहरीकरणलाई चाहिँ नि यसले धेरै प्रभाव पार्यो। त्यसैले यो सेटेलाइट सिटीहरू बनाएर, बाहिर सिटीहरू बनाएर काठमाडौँको पपुलेसन डाइभर्ट गर्नुपर्छ भन्ने मान्यतामा हामीले धेरै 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 काम गऱ्यौँ है, किताब पनि लेख्यो, सारा कुरा गरियो। अब अहिले आएर काठमाडौँमै फेरि राजधानी ल्याउने कुरा भनेको त्यो बिल्कुल सिद्धान्तविहीन होइन, एउटा चाहिँ नि थोरै पनि सहरी मतलब यो अर्बन सेक्टरको बारेमा बुझ्दै नबुझेको मान्छेले भन्ला, त्यसले गर्दाखेरि काठमाडौँमा राजधानी ल्याउनु हुँदैन भन्दैन।
तर तपाईँलाई थाहा छ नि काठमाडौँ उपत्यकाका अधिकांश सांसदहरूले काठमाडौँ उपत्यकाभित्रै राजधानी बनाउनुपर्छ भनेर भनेका छन् नि। ललितपुर, भक्तपुर, काठमाडौँ, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोकका सांसदहरूले भनेका छन्, हस्ताक्षर गरिसकेका छन्।
म सांसद साथीहरूलाई सुन्नुहोस् न, म सांसद साथीहरूलाई आग्रह के गर्छु भने म भन्छु होइन, धेरै हुनुहुन्छ, म उहाँहरूलाई अनुरोध पनि म के गर्छु भने राजधानी भन्ने जस्तो कुरो जसले दीर्घकालीन प्रभाव पार्छ, सयौँ वर्ष हजारौँ वर्षसम्म जान सक्छ, त्यो कुरालाई एउटा व्यक्ति विशेषको इन्ट्रेस्टका आधारमा, चाहको आधारमा, मेरो घर यहाँ छ, मेरो श्रीमती यहाँ छन्, त्यसैले राजधानी यहाँ हुनुपर्छ भन्ने कुरा म मान्नेवाला छैन होइन, कुनै पनि हालतमा।
अनि तपाईँले नमाने भने के गर्ने? बहुमत पुग्यो भने के गर्ने? दुई तिहाई मत चाहिँ तपाईँको विपक्षमा पुग्यो भने के गर्ने?
होइन ठिक छ, होइन मैले भने नि 2/3 पुग्यो भने त म स्वीकारिहाल्छु हो, तर 2/3 नपुगुन्जेल मान्दिनँ म। 2/3 पुगेपछि त मैले स्वीकार्नै पर्छ, त्यसमा अन्यथै छैन। मैले उहाँहरूलाई भन्न खोजेको के भने हाम्रो स्वार्थलाई एकछिन पन्छाइदिउँ न बाबा, हामी एक वर्ष त बित्यो भन्दा भन्दै 4 वर्ष हो, 4 वर्षको म सांसद हुँ, 4 वर्ष त म हुनेवाला छैन। अनि यसले पार्ने प्रभाव चाहिँ हेरौँ भने त यो 4 वर्षको लागि मैले आफ्नो 4 वर्षको लागि लडेँ भने त्यसले 400 वर्षको लागि भोलिको इतिहास बन्ने कुरामा त्यसले कतिको प्रभाव पार्छ। नम्बर 1, यहाँ सबैले आफूलाई हेर्ने होइन, राष्ट्रलाई हेर्ने, राष्ट्रको मतलब अहिलेको साँच्चै नै अवस्था के हो भन्ने कुरालाई गम्भीर ढङ्गले बुझ्न जरुरी छ। सङ्घीयता हामीले भर्खर लागू गरेका छौँ, यो सङ्घीयतालाई संस्थापन गर्न बाँकी छ होइन। सङ्घीयतालाई यदि हामीले संस्था के भन्छ, शब्द बिर्सेँ मैले होइन, जे सङ्घीयतालाई जोगाउनु छ हाम्रो होइन, सङ्घीयतालाई जोगाउनु छ, यसलाई संस्थापन गर्नु छ। र त्यसले गर्दाखेरि हामीले हाम्रो बारेमा मात्रै सोचेर, मैले मेरो बारेमा मात्रै सोचेर, तपाईँले तपाईँको बारेमा सोचेर, अत्यन्तै 1 वर्ष 4 वर्षको सराउन्डिङभित्र सोचेर हामीले यस्ता दीर्घकालीन प्रभाव पार्ने कुराहरूलाई निर्णयमा जानु हुँदैन।
किनभने तपाईँ लोकतन्त्र विधिको शासनलाई मान्ने नेता हो।
नम्बर 1, एकदम 100% हो।
बहुमतलाई तपाईँ मान्नुहुन्छ, दुई तिहाई मतलाई तपाईँ मान्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीसँग आज दुई तिहाई मत छ। केन्द्रीय सरकारको कुरा गर्दा केपी शर्मा ओलीसँग, डोरमणि पौडेलसँग बहुमत पनि छैन। आज प्रदेशको कुरा गर्ने हो, राजधानीको कुरा गर्ने हो भने
बहुमतलाई छोडिहाल्छु नि म, बहुमत पुर्याउनको निम्ति म प्रयत्न गर्छु। बहुमत भएन भने, बहुमतलाई मैले सकिनँ भने त म जहाँ जान्छु त्यहीँ जान्छु, त्यसमा कुनै आपत्ति भएन। त्यो त मैले भनिहालेँ नि, त्यो त संसदको दुई तिहाई सदस्यले पारित गर्ने कुरा हो। यदि दुई तिहाई पुग्छ भने मेरो त हार्दिकताका साथ म उहाँहरूलाई स्वागत गरेर जान्छु, कुनै आपत्ति
किन हेटौँडा बाहिरको कुरा गर्दाखेरि जनसङ्ख्या पनि 90% भन्दा बाहिर छ, तपाईँलाई थाहा छ, सांसदहरू पनि बाहिर छन्, अनि हेटौँडालाई किन राजधानी बनाउने? धेरै कुनामा भयो नि हेटौँडा त।
कुनो छँदै छैन। कसरी हुनु? 6वटा बाटोको एक्सेस छ। तपाईँ 1-2 वर्ष पर्खिनु भने त्यहाँ 1 घन्टाको ड्युरेसनमा चाहिँ हामी काठमाडौँ पुग्छौँ। काठमाडौँ कतिवटा बाटो छ हेटौँडा जोड्ने भन्नुहोस् त? 5-6वटा। यो हेटौँडा जतिको त कुनै ठाउँै छैन, कुनै ठाउँ। तपाईँ बल्खुबाट चाहिँ नि तपाईँ बनेपाको वकालत गर्नुहुन्छ, बल्खुबाट बनेपा जानुहोस्, म बल्खुबाट गाडी चढेर जान्छु हेटौँडा, अनि गएर फोन गरौँ त को कति चाँडो पुग्छ। भनेपछि हेटौँडालाई कुनै हामीले चाहिँ नि सकेसम्म 4वटा 5वटा बाटोको एक्सेस पनि छ। अब तपाईँको उतातिर यो अब सिन्धुली जोडियो हेर्नुहोस्, सिन्धुली चितवन र मकवानपुर त हामी एउटै उसमा चाहिँ नि पुगिसक्यौँ। सिन्धुलीको बाटो एकदम लगभग कम्प्लिट अवस्थामा छ। त्यो बाटो जोडिने बित्तिकै मदन भण्डारी राजमार्ग, अहिले धरान चन्द्र राजमार्ग पनि हेटौँडाबाट हेटौँडालाई छिडेर जान्छ। कान्ति राजपथ तपाईँको लोकपथ हेटौँडा पुगिसक्यो, शानदारसँग बनेको छ। हामी यहाँ सुरुङ मार्ग बनाउँदैछौँ, फास्ट ट्र्याक बन्दैछ। फास्ट ट्र्याकबाट 15 किलोमिटरमा हेटौँडा आइन्छ हेर्नुहोस् बुदुनेबाट। यी सबै जोड्दाखेरि यति ठुलो सञ्जाल छ नि, यो सञ्जाल तपाईँ कहीँ पनि पाउनुहुन्न। त्यसैले अब तपाईँको बिजनेसको पोइन्ट अफ भ्यूले त्यहाँ किन इन्डस्ट्रीको लागि चाहिँ नि अहिले थुप्रै अब चाइनिज कम्पनीहरू आएर छन्, हेटौँडामा इन्डस्ट्री राख्छ, उनीहरू काठमाडौँ राख्छ होला हेटौँडा।
तर जनताले पहुँच खोजेका छन्, सुविधा खोजेका छन्। हेटौँडा जनताको लागि सुविधायुक्त ठाउँ होइन मुख्यमन्त्रीजी।
तपाईँ के बुझ्नुहोस् भने नि, अहिलेसम्म सिंहदरबारभित्र कति पर्सेन्ट मान्छे पसे होलान्, कति पर्सेन्ट मान्छे पसेका छन् तपाईँको देशका? सिंहदरबारभित्र पस्ने मान्छेको सङ्ख्या भन्नुहोस् त। मैले जोड्न खोजेको कुरा के भने, जो जनताको सरकार हो त्यो त तपाईँको गाउँमै छ, घरमै छ, वडामा छ, सहरमा छ नि त। जनताले प्रत्यक्ष सरोकार राख्नुपर्ने, जनताको दिनानुदिन जनतासँग सम्बन्ध राख्नुपर्ने भनेको स्थानीय सरकार जो 753 ठाउँमा छ र स्थानीय जनतासँग ऊ प्रत्यक्ष सरोकार राख्छ, उसका सबै बिहान बेलुकाको सुख दुःखका काम कुरा गर्ने सरकार त्यो हो, होइन? त्यसपछिको प्रदेश सरकारसँग सिधै त्यो जनतासँग एट्याचमेन्ट हुने त्यस्तो कुनै कुनै कारणै छैन, हुनु नै पर्दैन। तपाईँका लेभलमा होला, तपाईँ जस्तो चाहिँ अलिकति होइन टाठा बाठा मान्छेहरू, संसदहरू र त्यसकै वरिपरिका मान्छेहरूलाई विकास निर्माण आदि इत्यादि त्यहाँ गर्ने कुरा हो। तर जसलाई हामी जनता भन्छौँ नि, जो वास्तविक जनता हुन्, ती बिचरा ती वास्तविक जनतालाई प्रदेश सरकारसँग मबाट केही पाउने नै होइन, उहाँहरूको त्यहाँ एक्सेस पनि छैन, त्यो भएर पनि केही पनि काम छैन।
त्यसमा हेटौँडा हुन सकेन भने तपाईँको प्राथमिकता धादिङ कि चितवन कि सिन्धुली?
त्यसैले हेटौँडा हुन सकेन भने जहाँसुकै मेरो कुनै अब त्यसपछिको विकल्प मसँग छैन, जहाँसुकै म तयार छु। अब हेरौँ,
किनभने हेटौँडा तपाईँले बनाउन सक्ने अवस्थामा हुनुहुन्न आजको दिनमा।
अब मैले त हारेको छैन, होइन हारेको त छैन।
तपाईँले हारिसक्नुभयो, उसो भए जनता जान्न चाहन्छन्, डोरमणि पौडेलले हार्नुभयो।
अब साथीहरू कन्भिन्स हुनुहुन्छ, तपाईँले भने जस्तो जम्मै पर्सेन्टेज छैन, अब धेरै पर्सेन्टेज साथीहरू हेटौँडा हुनुपर्छ भन्ने पनि हुनुहुन्छ। अस्ति मैले सर्वदलीय बैठक गराएँ हेटौँडामा सर्वदलीय बैठक बनाउँदाखेरि एउटा पार्टीले मात्रै हेटौँडा होइन भन्नुभयो, अरू सबै पार्टीको चाहिँ नि हेटौँडैमा सहमत रह्यो। हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसका साथीहरू सबै हेटौँडैमा उहाँको स्ट्रिक्टली छ। त्यसपछि गएर राप्रपाका दुईवटा राप्रपाका प्रतिनिधि हुनुहुन्छ, उहाँहरूको हेटौँडै छ होइन। त्यसपछि यो भक्तपुरको मजदुर किसान पार्टी हेटौँडैमा छ। अब तपाईँ कहाँ सबैजना विरोध छन् भने त कोही छैनन्
तर तपाईँकै पार्टीभित्र विरोध छ नि।
होइन,
डोरमणि पौडेलले भनेको प्रस्तावलाई अस्वीकार गर्नुपर्छ, पारित हुन दिनुहुन्न भनेर पार्टीकै नेताहरू लागिसके, सांसदहरू लागिसके, अब हेटौँडा हुनै सक्दैन भनेर लबिङ्स पनि गरिसके।
पर्दैन मेरो पार्टीको त्यस्तो छ होइन, हेटौँडै हुन्छ। अब भएन भने त अब मैले भनिहालेँ होइन, म जुन जिम्मेवारीमा बसेको छु मैले मान्नुपर्छ, संविधान मान्नुपर्छ, बहुमत अब सबै कुरा मान्छु नि, तर मलाई त्यस्तो लाग्दैन। अब हेटौँडा छोडेर अन्त हुँदैन, किनभने अब पार्टीका नेताहरूले पनि प्रष्टै भनिसक्नु भएको छ हेटौँडै हो, अब राजधानी चेन्ज हुँदैन भनिसक्नु भएको छ। अब नेताको कुरालाई त अब फलो त गर्नु, हामी त कार्यकर्ता हो नि, हामी जतिसुकै यहाँ चिच्याए पनि, जतिसुकै कराए पनि, तपाईँसँग कराए पनि भोलि यसो गर भनेपछि त्यो गरिन्छ। हेर्नुहोस्, अब त्यसमा चाहिँ केही
त्यसमा कहिलेसम्म राजधानी तोक्नुहुन्छ भन्नु ठ्याक्कै कति महिनाभित्र
यो कति महिना होइन, यो महिनाभित्र तोकिन्छ। अब यो महिना भने त यो त सकि नै सक्यो, अब आउने महिना
तोकिन्छ? यो महिनाभित्र, पुस महिनाभित्रमा राजधानी तोक्नुहुन्छ।
एकदम शानदार छ। पुस
अनि प्रदेशको नाम के हुन्छ नि डोरमणिजी?
अब त्यो पनि नभनिहालौँ अहिले, त्यो पनि त्यो होइन, मैले
किन नभन्ने? तपाईँले जनतालाई आश्वस्त पार्नु पर्दैन। अब तपाईँ जनताको प्रतिनिधि हो नि आज।
किन होइन हो नि त, तर यसका विधि प्रक्रियालाई पनि त फलो गर्नु पऱ्यो नि। जनता प्रतिनिधि भनेर जे पाए त्यही, जहाँ पाए त्यही, जे पाए त्यही बोल्नु भएन।
होइन, तर आज बताइदिनुहोस्, तपाईँले हेटौँडा जसै राजधानी हुन्छ भनेर भन्नुभयो, प्रदेशको नामको कुरामा तपाईँ किन दुविधामा अन्यलमा रहनुहुन्छ?
अब होइन, मैले केही गरेको छैन त, प्रदेशको नाममा कुनै विमति नै छैन। हेर्नुहोस्, जे प्रस्ताव नाममा चाहिँ मलाई लाग्छ त्यस्तो कुनै समस्या आउला जस्तो लाग्दैन।
प्रदेशको नाम के त ठ्याक्कै भन्नुहोस् आज।
अनि त्यो अहिले छलफल भएको छैन, त्यो छलफलै नभए विषय
बागमती भनेर तपाईँले मसँग बताउनु भएको थियो प्रदेशको नाम,
त्यो पनि एउटा हो भने नि, बागमतीको मोस्ट प्रोभाबिलिटी हो, सम्भावना
किनभने तपाईँ संसदीय दलको नेता बन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेबाट बन्नुभयो अनि मुख्यमन्त्री बन्नुभयो। अब नेपाल कम्युनिस्ट पार्टी आज एक हुँदाखेरि तपाईँलाई संसदीय दलमा छ नि बहुमत पुर्याउनको लागि सहयोग गर्ला नि सबैले,
एकदम 100%, कुनै शङ्का छैन त्यो, एकदमै त्यसमा त कुनै शङ्का छैन।
तर तपाईँलाई संसदीय दलबाट हटाउनको लागि पनि लबिङ सुरु भएको छ नि,
अब खोइ मलाई थाहा छैन त्यो, अब थाहा नभएको कुरो कसरी भन्नु हो,
मुख्यमन्त्रीलाई अल्पमतमा पार्ने खेल पनि सुरु भएको छ। डोरमणिजी,
त्यो अब हुन्छ कहिलेकाहीँ त्यस्तो।
उपत्यकाभित्रका सांसदहरूले भनेका छन् केशव स्थापितलाई उहाँले हटाउनु भयो, हामी उहाँलाई किन अब संसदीय दलको नेता बनाउने भनेर।
अब मसँग कसैले त्यस्तो कुरा गर्नुभएको छैन है। अब भन्न आउनु भने ठिकै छ। अब त्यस्तो बहुमतले दुई तिहाई बहुमतले हटायो भने हटिदिउँला, के ठुलो कुरा भयो त त्यो। सधैँभरि मैले बसिरहनुपर्छ भन्ने छैन, तर त्यो हल्ला भरमा मुखमा भरमा कसैलाई रिस उठ्या भरमा हटाइदिन्छु भनेर हट्ने कुरा पनि होइन त्यो, होइन। अब मसँग त्यो कुरा पनि भएको छैन। आवेशमा आएर आक्रोशमा आएर त्यही अस्तिको अब केही घटनाहरूले मान्छेले त्यस्तो विषय पनि कुरा उठ्यो रे भनेसम्म सुनेको थिएँ, मसँग त्यो कुरा आइपुगेको थिएन कहीँ पनि।
किन केशव स्थापितले भन्नुभएको छ डोरमणि पौडेललाई म जसरी पनि संसदीय दलको नेताबाट हटाउँछु र मुख्यमन्त्री उहाँलाई अब कुनै पनि हालतमा बन्न दिन्न भनेर भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ?
म केही भन्दिनँ, उहाँलाई धन्यवाद भन्छु, ए सक्नुभयो भने हटाउनुहोस्, केही आपत्ति छैन। केशव स्थापितले हटाएर हट्न पर्ने रहेछ, हट्न सकिने रहेछ भने ठिकै छ, मेरो कुनै आपत्ति भएन।
किन केशव स्थापितलाई तपाईँले जसरी बर्खास्त गर्नुभयो नि त्यो त गलत गर्नु भनेर पार्टीले भनेन आजको दिनमा।
तर मानेन, म किन भन्छु, पार्टीले त एकदम हिम्मतका साथ काम गर्यो। मलाई त धेरै धेरै शुभकामना आए, धेरै बधाई आए, राम्रो काम गरिस् भनेर। जसले हेर्नु संसदीय व्यवस्थामा तपाईँलाई प्रश्न भनौँ, केशव स्थापित मात्र होइन, अरू धेरै स्थापित विस्थापित हुन्छन् यदि संसदीय मूल्य र मान्यतामा रहेन भने। यो क्लियर हो। हेर्नुहोस्, मैले आज पनि भनेको छु, म हरेक कुरा भन्छु, संसदीय व्यवस्थाको एउटा नर्म्स हुन्छ। यदि संसदीय व्यवस्थालाई कसैले मान्दैन, मर्यादा गर्दैन, होइन, यदि चाहिँ नि प्राइम मिनिस्टरको क्याबिनेट मिनिस्टरले प्राइम मिनिस्टरलाई मान्दैन, यो चाहिँ नि प्रदेशको मुख्यमन्त्रीलाई मिनिस्टरले मान्दैन भने ऊ आउट हुन्छ। त्यसमा कुनै तर्क वितर्क छलफल किन कसरी भन्ने प्रश्न छैन।
त्यसो प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्डको तपाईँलाई समर्थन छ,
एकदम 100%
पार्टीको पूर्ण रूपमा तपाईँलाई समर्थन छ, सहयोग छ केशव स्थापितलाई बर्खास्त गरेकोमा।
पूर्ण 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 एकदम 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 केही छैन त्यसमा आपत्ति।
पार्टीभित्र यसले अन्यलता सिर्जना गरेको छैन, दुविधा सिर्जना गरेको छैन, तपाईँलाई अप्ठ्यारो पारेको छैन।
छैन छैन छैन, बिल्कुल छैन।
तर नेवार समुदायका एकजना सांसदलाई तपाईँले मन्त्री बनिरहेको बेला किन हटाउनु भयो त भन्नुहोस् त?
अब यो हेर्नुहोस्, अब यो जात जाति क्षेत्र यो म जान्दै जान्दिनँ, मैले काम गर्ने हो। म त्यहाँ मलाई कुनै रहरले एकदमै चाहिँ नि म नभई हुँदैन भनेर गएँ। म काम गर्नुपर्छ भन्ने मान्यता राख्ने हो, काम गर्ने हो। अब म मेरा काममा कसैले बाधा अड्चन दिन्छ र सरकारलाई कमजोर बनाउँछ भने त्यो म यो कुन कम्युनिटीबाट गयो, बाहुन हो कि क्षेत्री हो कि नेवार हो कि हेर्ने कुरा होइन। हेर्नुहोस् है, उसले जोसुकै हुँदाखेरि पनि सरकारको एउटा टिम हो, सरकारलाई सहयोग गर्नुपर्छ। सरकारको अहिलेको मैले यो मात्रै जाने के छ भने हाम्रो समृद्धिका जो नारा छन्, के मतलब फेडरल सरकारले दिएको जो नारा छ त्यो नारा सबै नेपालीको साझा नारा हो। त्यसलाई पुरा गर्नको निमित्त हामी सबै सङ्घ, प्रदेश र स्थानीय सरकारहरू एकजुट भएर लाग्नुपर्छ, त्यसैमा लाग्ने हो।
तर केशव स्थापितको भनाइ के छ भन्दाखेरि डोरमणि पौडेल अत्यन्त पूर्वाग्रही मान्छे हो, उहाँले मेरो एजेन्डालाई, विकासको एजेन्डालाई, समृद्धिको एजेन्डालाई आत्मसात गर्नै सक्नु भएन, उहाँ क्षमता नभएको नेता हो भनेर उहाँको तर्क आएको छ नि।
अब म उहाँको तर्कलाई खण्डन गर्ने आदि इत्यादि केही गर्दिनँ। हेर्नुहोस्, अब मलाई पनि दुनियाँले हेरेको छ होइन। अब स्थापितजीलाई पनि 8 महिना उहाँ बस्नुभयो, उहाँलाई सबैले हेरेका छन्, गतिलो चस्मा लगाएर हेरेका छन्, उहाँका भूमिका के रहे, कसरी काम गर्नुभयो होइन। अब उहाँले मलाई जतिसुकै जे जे भने भन्दा पनि जति मलाई भन्नुहुन्छ नि त्यति उहाँले आफ्नो मतलब उहाँप्रति मान्छेले आफै बुझ्छन् कि मैले धेरै कुरा भनिराख्नु पर्दैन विषयमा।
त्यसमा तपाईँले जुन किसिमको निर्णय गर्नुभयो, पार्टीले तपाईँलाई सहयोग गर्यो, समर्थन गर्यो, स्वागत गर्यो भनेर भन्नुभयो, नेपाल कम्युनिस्ट पार्टीको तपाईँलाई पूर्ण सहयोग र समर्थन छ। तर आजको दिनमा केशव स्थापितको तर्क के आयो भन्दाखेरि डोरमणि पौडेल पूर्व राजा ज्ञानेन्द्रभन्दा ठुलो हो, म ज्ञानेन्द्रको अगाडि नडराएको मान्छे डोरमणिसँग किन डराउने भन्ने उहाँको तर्क आएको छ नि। फेरि
होला। अब त्यो म उहाँको तर्कलाई म उहाँको तर्कसम्म तर्क गर्दिनँ अहिले।
तपाईँले निरङ्कुशता लाद्न खोज्नुभयो रे, उहाँको कुरा सुन्नै चाहनु भएन रे, अहमता देखाउनु भयो रे।
कसरी निरङ्कुशता हुन्छ भयो? अब हेर्नुहोस्, अब मैले केही छैन, मैले अघि नै भने अब उहाँसँग के भयो कसो भयो उहाँको विषयमा, अब किनभने यो सेलाइसक्यो, 2 महिना 3 महिना भइसक्यो यो घटना भएको, यो घटनालाई फेरि म कोट्याउन चाहँदिनँ।
तपाईँमाथि त गम्भीर आरोप लगाउनु भएको छ नि केशव स्थापितले त जीवनमा।
मैले एउटै शब्दले पुरा के गरेँ, तपाईँलाई जवाफ के दिएँ भने संसदीय व्यवस्थामा संसदीय मूल्य र मान्यतामा सबै बस्नुपर्छ, बसेन भने ऊ यसै गरी चाहिँ जान्छ। यति हो मैले जाने।
त्यसो भए केशव स्थापित संसदीय मूल्य र मान्यतामा रहनु भएन, अड्नु भएन, मुख्यमन्त्रीलाई उहाँले अपमान गर्नुभयो,
विपरीत भएन, भएन, त्यही हो। अब त्यति भनेपछि के के गर्नुभयो त्यो सबै कुरा मैले भन्नु परेन।
तर सिआइएको एजेन्ट हो भनेर त भन्नुभयो नि उहाँले। तपाईँ साँच्चीकै सिआइएको एजेन्ट हो त ठ्याक्कै भन्नुहोस् न, जनता जान्न चाहन्छन् आज।
अब भन्नु ल, अब उहाँलाई त्यस्तो लाग्यो होला। अब म सिआई भनेकै बुझेको छैन मैले, के को हो के हो, अब केलाई भने हो मलाई थाहा छ, सिआइए भने म बुझ्दैन
अमेरिकन गभर्मेन्टको आधिकारिक संस्था सिआइएको एजेन्ट तपाईँ नेपालमा प्रतिनिधि भएर तपाईँले काम गर्नुभएको छ अरे।
मलाई थाहा छ। अब त्यो उहाँसँग बुझ्नुपर्छ, मलाई थाहा छैन। म कसैलाई पनि चिन्दैन। मैले एउटै मेरो चाहिँ नि के भने यो अर्जुन दृष्टि भन्छन् है, मेरो अर्जुन दृष्टिमा मसँग मैले चाहिँ काम गर्नुपर्छ भन्ने मैले जानेको छु है। अब मैले काम गर्नका निमित्त के गर्नुपर्छ, मेरो अब कुन भूमिका रहन्छ भन्ने कुरा मात्रै मैले त्यही मात्रै केन्द्रित गरेर म यो प्रदेशलाई 4 वर्षभित्रमा एउटा सपना चाहिँ त्यो सपना चाहिँ नि पुरा गर्नुपर्छ भन्ने भन्दा बाहेक म यो 10वटा कुरा नै जान्दिनँ। म त्यो गफ धेरै गफ, मैले त दुनियाँले मलाई के चिन्छन् भने यस अर्नुको मान्छे हो म, हेर्नुहोस्, हो भने हो, होइन भने होइन, दायाँ बायाँ म धेरै लफडा जान्दा पनि जान्दिनँ, कुरा पनि होइन, एकदम
धेरैले के भन्न थाल्यो भने केशव स्थापितले डोरमणि पौडेललाई किन आक्रमण गर्नुभयो, किन सिआइएको एजेन्ट भन्नुभयो?
होइन। अब किन गरेर थाहा छैन उसैलाई सोध्नु। अब उहाँले त अस्ति मात्रै भन्नुभएको छ मैले 27 करोड रुपियाँ चन्दा उठाएर एमाले पार्टी फुटाउनलाई, त्यो उहाँले अस्ति भन्नुभयो। उहाँ एमालेको हिजो अहिले नेकपा भयो होइन, हिजो त एमालेबाटै चाहिँ संसदमा लडेको चुनाव जितेको मान्छे, अनि एमालेकै प्रतिनिधि हो। अब भन्नुहुन्छ मैले एमाले फुटाउन गौरवका साथ भन्नुभयो उहाँले, मैले एमाले फुटाउन 27 करोड रुपियाँ उठाएर दिएँ भन्नुहुन्छ, उहाँलाई गौरव छ त्यो विषयमा। भनेपछि उहाँको र हाम्रो धेरै फरक छ कुरा। अब उहाँले उहाँका विषयमा उहाँले के बोल्नुभयो म त्यसको विषयमा टिका टिप्पणी गरेर समय बर्बाद गर्न चाहन्न।
तर यो घरमा तपाईँ जसरी बसिरहनु भएको छ, यो घर गैर कानुन रूपमा छ नि, सिआइएको एजेन्टको घरको रूपमा पनि उहाँले चित्रण गर्नुभएको छ नि।
यो घर पहिले चिन्नुभएको थियो नि तपाईँले, यो घर सहरी विकास मन्त्रालय नेपाल सरकारको घर हो। सरकार आफैले 6वटै 7वटै प्रदेशका मुख्यमन्त्रीहरूलाई आवास र सचिवालय राख्न भनेर घर खोजेर हिँडिरहेछ, अहिले पनि हिँडिरहेछ, आज पनि कुरा भयो लौ न कहाँ खोज्ने भनेर होइन। अनि मैले अब म चाहिँ नि त के भने 3 नम्बर प्रदेश भएको हुनाले मेरो त अब स्मुथली चाहिँ नि काठमाडौँ आइरहनु पर्ने, फेरि मेरो अब काठमाडौँ मेरो त धेरैभन्दा धेरै मान्छे त अब यहाँ पनि भएको अवस्था छ। म इन टाइम चाहिँ नि म हप्तामा एकचोटि दुईचोटि काठमाडौँ आएर बस्छु, यहाँसँग सम्पर्क गर्नुपर्ने काम कुराहरू यहाँ बसेर गर्छु। अब हेर्नुहोस्, अब कसले के भन्छ मलाई थाहा छ, मैले के काम गरेको छु अहिले कसैले कल्पना पनि गरेको छैन, अहिले केन्द्र सरकारले गरेको छैन। हामीले 5 इयर्स प्लान बनाइसक्यौँ, यहीँ बसेर बनाएको पञ्चवर्षीय योजना बनिसक्यो, त्यसको आधारपत्र तयार भयो। विदिन यो अब यो डिसेम्बर महिनाको लास्टमा त्यो आधारपत्र तयार हुन्छ। यत्रो हामीले अब भोलिका दिनमा 3 नम्बर प्रदेशलाई कसरी जान्छौँ भन्ने कुरा हामीले तयार गऱ्यौँ है। अब तपाईँ चाहिँ नि म के बनाउँछु, प्रोजेक्ट ब्याङ्क बनाउँदैछु। अब प्रोजेक्ट बनाउँदाखेरि यो खल्तीबाट यो चाहिँ नि मेरो हालिदियो त यो बाटो मलाई हालिदियो, यो पानी दिए, यो सडक बनाइदियो, त्यो होइन। हामी पहिले नै त्यसको ब्याङ्क बनाउँछौँ, त्यसलाई प्रायोरिटाइज गर्छौँ होइन, प्राथमिकरण गर्छौँ र कुन कुन जिल्लामा कुन कुन ठाउँमा के के काम गर्ने पहिले नै हामी सेट गर्छौँ। त्यो काम सुरु भइसकेको छ। अब सबै चाहिँ त्यो काम सुरु भइसकेको छ। त्यसले अर्को वर्ष तपाईँ काम गर्नलाई हामीलाई एकदम इजी बनाउँछ। अहिलेसम्म हाम्रो वस्तुगत अवस्था के छ त, वस्तुगत विवरण के छ हाम्रो प्रोजेक्टको, तपाईँलाई म अहिले किताब दिएर पठाउँला, त्यो हामीले तयार गरि नै सकेका छौँ। भनेपछि हामी अब काम गर्नुको निमित्त हामी एकदम प्रिपेयर छौँ, तयार भइसकेका छौँ, बेसिक कुराहरू हामीले जम्मै तयार गरिसकेका छौँ। त्यसैले अब यो घरको सन्दर्भ चाहिँ यो सहरी विकास मन्त्रालय घर हो। मैले प्रधानमन्त्रीले नै सहरी विकासको सचिवलाई उहाँलाई एउटा घर खोजिदिनुहोस् भन्नुभएको थियो अलि 2-3 महिना अगाडि, म यहाँ आउनुभन्दा पनि 2-3 दिन अगाडि। त्यसपछि उहाँले कहाँ कहाँ खोज्नुभयो, भएन सकिनँ भन्नुभयो। मैले गएर भने तपाईँलाई प्रधानमन्त्रीले नै यो घर चाहिँ खोजिदियो, मतलब कुनै ठाउँमा घर खोजिदिनुहोस् भन्नुभएको थियो, खोइ तपाईँले गर्नु भएन भनेपछि अनि भनेपछि मैले के भने यो घर छ भने भैँसेपाटीमा घर छ भन्ने मलाई कता कताबाट सूत्र पर्छ। अनि मैले भने अनि भैँसेपाटीमा तपाईँहरूकै घर छ, त्यही घर व्यवस्था गरिदिनु न मलाई भने। अनि हो र भनेर तुरुन्तै चाहिँ नि भैँसेपाटीमा भाइकाजीलाई भनेर घरको बारेमा बुझेर यो जम्मै थोतो थियो, माकुरा जालो लगाएको थियो, केही थिएन, अस्तव्यस्त थियो होइन। नेपाल सरकारको सहरी विकास मन्त्रालयको घर उसैले आएर यसलाई मर्मत
केशव स्थापितले त्यसरी आरोप लगाउनु भयो, तपाईँलाई थाहा छ मिडियामा छत्ताछुल्ला आयो होइन।
ए
केशव स्थापितले भन्नुभयो नि त यो घर चाहिँ सिआइएको एजेन्ट बस्ने घरको रूपमा उहाँले चित्रण गर्नुभएको छ।
मलाई यस्ता फाल्तु आरोप सुन्नु न, फाल्तु आरोपका पछाडि तपाईँ लाग्नुभयो भने म सधैँभरि त्यसका पछाडि लागौँ कि म काम गरौँ होइन? मेरो त काम छ नि त धेरै। अब तपाईँलाई मैले टाइम दिन सकेको छैन, तपाईँले 50 चोटि मलाई फोन गर्नुभयो। अब हेर्नु, अब हजारौँ मिडियाहरू छन्, अब म एक मिनट मैले काम गर्ने, अब मान्छे धेरै काम हुन्छ नि त। अब मिटिङ भन्यो नि बिहान गएँ, अब 2 बजे आएर मैले खाना खाएँ, 2 साढे 2 बजे खाना खान होइन, म व्यस्तै रहन्छु। अब साथीहरूले टाइम दिएन भन्छन्। अब म कसैका पछाडि लाग्यो, म यो आरोप म किन, म राइट काम गर्छु, राइट काम गर्छु। मैले गलत काम गरेको कसैले भन्यो भने म त्यो केशव स्थापितले किन आरोप लगाउनु पऱ्यो, म टुँडिखेला गएर के के खप्नुपर्छ म खप्दैछु। छु। मैले राइट काम गर्छु, मैले बुझेको काम गर्छु, म मुलुकको लागि, राष्ट्रको लागि, जनताको लागि काम गर्छु। म कुनै व्यक्तिका लागि काम पनि गर्दिनँ। मैले कुनै षड्यन्त्र जालो बुनेर चाहिँ यहाँ चाहिँ चिडिया फसाउने काम पनि मैले जाने पनि छैन। हेर्नुहोस्, त्यो फसाउँदैन फसाउँदैन। मैले देखेको काम, शुद्ध काम मैले गर्ने हो, मलाई थाहा छ मैले कति काम गर्न सक्छु भन्ने कुरा पनि मलाई थाहा छ। त्यसैले एकदम हेफाजार्डली चाहिँ नि तपाईँ अहिले म रकेट चाहिँ चन्द्रमा पुर्याउँछु, मेरो 5 वर्ष योजना त्यो हो भनेर म भन्दिनँ। म त्यो सम्भव नभएको कुरा गर्दा पनि गर्दैन। मैले जति सक्छु त्यति कुरा गर्ने हो, जे बोल्छु त्यो गर्छु।
केशव स्थापितले के भन्नु भन्दाखेरि सिआइएको एजेन्ट पनि हो र जसरी 5 वर्ष अवधारणा पनि तयार पार्नु भएको छ, 15 वर्ष गुरु योजना पनि तयार पार्नु भएको छ। रिपोर्ट त तपाईँले तयार पार्नु भएको छ नि, त्यो चाहिँ अमेरिकन गभर्मेन्टको सहयोगमा रिपोर्ट तयार पार्नु पऱ्यो र त्यो रिपोर्ट चाहिँ पहिला नेपाल सरकारभन्दा पनि अमेरिकन सरकार कहाँ पुग्छ अरे। तपाईँको रिपोर्टहरू सबै सूचनाहरू छ, यो केशव स्थापितको भनाइ हो।
खोइ अब उहाँले के बुझेर भन्नुभएको छ मलाई थाहा छैन। म भनिहालेँ नि, म यस्ता कुराको जवाफ दिन चाहन्न, मलाई आवश्यक पनि छैन, जरुरी पनि छैन।
त्यो रिपोर्ट तपाईँले तयार पार्नु भएको हो नि, 5 वर्षे अवधारणा पत्र र 15 वर्ष गुरु योजना
रिपोर्ट त मेरो काम हो, त्यो राष्ट्र योजना आयोगले, नीति तथा योजना आयोगले काम गराएको, नेपाल सरकार, स्थानीय विकास मन्त्रालय, अर्थ मन्त्रालय सबैसँग एग्रिमेन्ट गरे हो, एमओयु गरे हो, उहाँहरूसँग सबै कुरा भएर गरे। यो कुनै अब यो उसका कुराको पछाडि पनि लाग्दैन, नचाहिने कुरा
अमेरिकन सरकारको एजेन्सीले सहयोग गरेर गरेको होइन यो काम सबै।
होइन होइन
त्यो पैसा कहाँबाट आयो त?
होइन होइन। सहयोग तपाईँको सहयोग गर्यो भनेको त्यो बनाउनुको निमित्त तपाईँको अहिले जसले मतलब स्थानीय सरकार, स्थानीय स्वायत्त के मन्त्रालयसँग काम गरिरहेछ, जसले अर्थ मन्त्रालयसँग काम गरिरहेछ, अर्थ मन्त्रालयसँग उसले एमओयु गरेको छ र उसले के भनेको छ भने प्रदेश सरकारलाई पनि सहयोग गर्ने भनेको छ। भन्नुभयो भने के त्यही बेसमा रहेर अर्थ मन्त्रालयसँग र सामान्य प्रशासन मन्त्रालयसँगको सहमतिमा
अमेरिकन सरकारको लगानीमा सहयोगमा यो अवधारणा पत्र तपाईँले तयार पार्नुभयो।
अमेरिकन समेरिकन मलाई थाहा छ, अमेरिकन समेरिकन मलाई थाहा छैन होइन। यहाँ गर्ने हजारौँ एनजिओहरू छन् होइन, हजारौँ हजार एनजिओहरू छन्, यो एउटा मात्रै कुरो होइन, अमेरिकन अस्ट्रेलियन केही पनि होइन। यहाँ बसिरहेका नेपालका कसैले सहयोग गर्न चाह्यो, हामीले अरू केहीले यी सबै भन्नुहुन्छ भने सबै सरकारी हो यो, यहाँ कसैका उसलाई केही पनि छैनन्, 4-5 जना छैन छैन छैन, गलत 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 गलत, बिल्कुल गलत वाहियात कुरा हो।
कुनै एजेन्टको तपाईँलाई सहयोग छैन, उस भए विदेशी एजेन्टसँग तपाईँको सम्बन्ध छैन, सिआइएसँग पनि तपाईँको सम्बन्ध छैन।
सिआइएमा जान्दैन जान्दैन, यो नचाहिने कुरा गरेर के गर्ने।
चितलाङ र थानकोटको सडक निर्माणमा तपाईँले जसरी पैसा छुट्याउनु भएको छ 50 करोड रुपियाँ, साझालाई तपाईँले 30 करोड रुपियाँ दिनुभएको छ, किन दिनुभयो भन्नुहोस् त यातायातलाई?
साझालाई खोजिदिए। अब हेर्नुहोस्, अब हामी के खोज्छौँ भने हामी एउटा नयाँ गति दिन पनि खोज्छौँ होइन। यसलाई चाहिँ नि अलि अग्रगामी ढङ्गले अगाडि बढ्नुपर्छ। 4 वर्षमा नेपाललाई समृद्ध बनाउनुपर्छ पनि भन्छौँ। अनि काम चाहिँ नि हामी के गर्छौँ भने हिजो जे गरेको थियो त्यहाँभन्दा एक स्टेप पनि अगाडि बढ्दैनौँ। हिजोको ब्युरोक्रेसी, हिजोको सिस्टम, हिजोको ऐन, हिजोको काम यत्रो, अनि कहाँबाट काम हुन्छ भन्नुहोस् त? अन्त काम हुँदैन नि। त्यसमा केही चेन्ज ल्याउनु पऱ्यो, परिवर्तन गर्नु पऱ्यो, अनि काम हुन्छ। तपाईँको ऐनलाई संशोधन गर्नु पऱ्यो, कानुनलाई संशोधन गर्नु पऱ्यो, जुन ब्यारियरको रूपमा हामीलाई चाहिँ अवरोध भएर सिर्जना गरेर बसेका छन् त्यसलाई संशोधन गर्नु पऱ्यो, फास्ट ट्र्याकमा काम गर्नु पऱ्यो। त्यही सन्दर्भमा अब नेपाली जनतालाई हामीले के भनेको छ, हाम्रो संविधानले के भनेको छ, समाजवाद उन्मुख भनेको छ। अब सबै कुरा तपाईँले छोडिदिने हो भने अनि त्यो समाजवादको चाहिँ परिभाषा चाहिँ के त हो? यही सन्दर्भमा मैले दुईवटा काम गर्न लाग्छ। हेर्नुहोस्, एउटा काम त्यो 30वटा मात्रै, 30 करोडको कुरा होइन। हामी सार्वजनिक यातायात चलाउँछौँ सरकारले, सरकारले मतलब ऊ गरेर है
प्रदेश सरकारले चलाउन सक्थ्यो नि, तपाईँले किन सङ्घीय सरकारलाई दिनुभयो त सार्वजनिक यातायात? आजको दिनमा सहयोग त तपाईँले साझा यातायात गर्नुभयो नि त, त्यो पैसा त
खोइ दिएको सुन्नु न मेरो कुरा, यो म्यानेज सरकारले चलाउने 100% सरकारले चलाउने होइन, 100% सरकारले चलाउने म भन्छु 100% सरकारले यस्ता बसहरू चलाएर पार लाग्दैन।
थानको चितलाङ बाटो बनाउनु पर्छ, तपाईँलाई थाहा छ, तपाईँले 50 करोड रुपियाँ छुट्याउनु भएको छ।
त्यसैले कुनै न कुनै एजेन्सी हामीलाई चाहिन्छ होइन। त्यो पिपिपी मोडलमा हुनसक्छ, त्यो कुनै मोडलमा हुन्छ, मोडलको बारेमा हामीले अहिले सल्लाह गराउनु। अहिले इमिडिएट हामीले साझालाई दिइसकेका छैन, दिने कुरा फेरि पनि अहिले हामी छलफल गर्दैछौँ। के भयो भने साझा चाहिँ एउटा इस्टाब्लिस स्थायी संस्था हो, उसमा सबै कुरा छ, पूर्वाधारहरू छ, बस स्ट्यान्डदेखि लिएर सबै कुरा उसँग छ। अब हामीले त्यसलाई चाहिँ नि प्रमोट गर्ने, अब हामीलाई बस चलाउनु पर्यो, हामी 3 नम्बर प्रदेशद्वारा सञ्चालित बस भनेर भन्छौँ, ब्यानर राख्छौँ होइन। अनि हाम्रा बसहरू चाहिँ नि हाम्रा सम्भव भए जतिका ठाउँमा लैजान्छौँ, त्यो पनि इलेक्ट्रिक बस, हामी अर्को बस चलाउँदैनौँ। इलेक्ट्रिक बस किन चलाउँछौँ भनेदेखि हामीले नीति पोलिसी, हाम्रो नीति र कार्यक्रममा हामीले 10 वर्षभित्रमा यहाँका सारा चाहिँ नि यो डिजल पेट्रोललाई चाहिँ नि विस्थापित गर्ने भनेर भनेका छौँ। अब मुखले भनेर भएन, कम्ती कामको सुरुवात गर्नु पऱ्यो होइन भनेर हामीले 20-30वटा बस किन्ने कुरा गरियो। अब त्यो 20-30वटा बस कहाँबाट कसरी सञ्चालन गर्ने भन्दाखेरि अहिले इमिडिएट साझाले जसरी चलाइरहेछ साझालाई जिम्मा दिउँ होइन, त्यसको ओनरसिप हाम्रो हुन्छ, हामी त्यसको सञ्चालक पनि हुन्छौँ र हाम्रो रुटमा ती बसहरू चल्छन्, हामीले तोकेको बसहरू चल्छन्। अब हामी त कमाउने मात्रै होइन, हामी त सर्भिस ओरिएन्टेड हुन्। सामाजिक रूपमा चाहिँ नि अब त्यहाँका ज्येष्ठ नागरिकलाई, त्यहाँका बालकहरूलाई, त्यहाँबाट चाहिँ होइन ज्येष्ठ नागरिकलाई हामी फ्री गर्छौँ, बच्चाहरूलाई फ्री गरौँला। अनि यो सबै पोलिसी भए हुनाले अब त्यो बसले नाफा कमाउँदैन होइन, बस घाटामा पनि पर्न सक्छ, तर यो चाहिँ नि हामी सरकारको दायित्व हामीले निर्वाह गर्छौँ भन्ने एउटा हिसाबमा त्यो गरिएको। तर फेरि आजै अब साझासँग जाने कि अब सेन्ट्रल गभर्मेन्टले यो कुरा थाहा पाएपछि आजै प्रधानमन्त्रीबाट हिजो उहाँले के प्रस्ताव गर्नु भने यो केन्द्रले पनि गर्छ, अब केन्द्र र प्रदेश संयुक्त रूपमा बनाउने भन्नु गर्ने, 7वटै प्रदेशले चाहिँ नि अब बसहरू चलाउने भन्ने खालका कुरा पनि भएको छन् होइन। अब यो हामी 3-4 गते यो विषयमा छलफल गर्छौँ त्यहाँ फेरि अब केन्द्र सरकारसँग मिक्स गरेर गर्ने कि वा हामी सबै मतलब प्रदेश सरकारहरू अलग अलग ढङ्गले चलाउने भन्ने कुरो अहिले फाइनल भइसकेको छैन। यो नयाँ कुरा आएको छ यो है, यो पनि हुनसक्छ। हामी 300 बस ल्याउने, 300 बस लिएर आएर चाहिँ नि होल चाहिँ नि अब इम्पोर्टेन्ट भनौँ 1 नम्बर 3 नम्बरमा बढी चल्ला, अरूमा केही गरेर चाहिँ 300 बस एकैचोटि चलाउने खालका कुरा छन्। तर त्यसको व्यवस्थापन पछि कसरी हुन्छ, कसले व्यवस्थापन गर्छ, यी सबै कुरा त्यति सजिलो छैन। 300 बसलाई एउटा प्राधिकरण बनाएर चलाउने कुरामा फेरि हिजोको जस्तै हाम्रो चाहिँ विभिन्न के के गयो नि ट्रली बसहरू आदि इत्यादि फेरि त्यतातिर जाने हो कि भन्ने पनि डर छ। त्यसैले म त्यो पोजिसनमा पुगिसकेको छैन अहिले होइन। म चाहिँ नि बिस्तारै बिस्तारै कामको सुरुवात गरौँ होइन, यो वर्ष यसरी सुरु गरौँ, यसले के देखाउँछ, नतिजा के आउँछ, नतिजा अनुसार अर्को वर्ष हामी थपौँ भन्ने मेरो चाहिँ मान्यता हो होइन। अब केन्द्र सरकार पनि अब जोइन्टली काम गर्ने भनेर भनिसकेको अवस्थामा मैले एकदम हुँदैन पनि भनेको छैन, यो विषय अलि छलफल गर्नु बाँकी छ। अब मैले तपाईँलाई नयाँ काम अहिले पनि मैले तपाईँ आउनुभन्दा अगाडि पनि म एउटा टिमसँग छलफल गर्दै थिएँ। अर्को काम के गर्दैछु मैले भने एउटा चाहिँ नि डेभलपमेन्ट प्राधिकरण भनेको प्रदेश विकास परिषद अथवा प्रदेश विकास कम्पनी, प्रादेशिक विकास कम्पनी भनेर कम्पनी गठन गर्ने। हिजो तपाईँले एनसिएसएन भन्ने नाम सुन्नुभएको थियो भने झन्डै झन्डै त्यो मोडल अथवा त्यो 100% थियो भने हामी चाहिँ नि 51% भन्दा एभब सरकारले राख्ने र 49% भन्दा तल चाहिँ नि पब्लिक सेयर गरेर हामी एउटा निर्माण कम्पनी बनाउँछ र यस्ता गौरवका योजनाहरू हामी आफै काम गर्छौँ। अब त्यो मोडलमा पनि जाँदैछौँ, किनभने हामी रूपान्तरणका कुरा गर्छौँ अनि काम चाहिँ नि पुरानै शैली मात्रै अपनाउँछौँ भने रूपान्तरण हुन सक्दैन। म त्यो
डोरमणिजी, तपाईँले विकासको कुरा गरिरहँदाखेरि भूकम्प पीडित आज 3.5 वर्ष भयो खुला आकाशमुनि बसेका छन्। यो चिसोमा तपाईँहरूको ध्यान त्यता गएको छैन?
होइन एकदम गएको छ, काम पनि भइरहेछ अहिले।
खोइ त काम भएको,
तपाईँ सुन्नु न, अहिले सुन्नु न, अब यो ठ्याक्कै 100 अब तर अहिले भूकम्पको काम पनि अब धेरै प्रतिशत यो 3 नम्बर प्रदेशै हो भूकम्प होइन, प्रभावित पनि यही हो।
खोइ घर बनेको, खोइ भवनहरू बनेको, खोइ स्कुल बनेको, खोइ स्वास्थ्य चौकी बनेको।
र अहिले दिनै फेरि फलोअप गरिरहेको छु मैले। हाम्रो अब के अरे सिइओ पनि यहीँ हुनुहुन्छ, म यहाँ बेला दिनै पछि मैले उहाँलाई बोलाएर हामी त्यहाँ यहीँ बस्नुहुन्छ भैँसेपाटीमा होइन, उहाँसँग छलफल पनि भइरहेछ। मलाई लाग्छ काम पनि हिजोको भन्दा त धेरै द्रुत गतिमा भइरहेछ। अब केही केही प्राविधिक टेक्निकल समस्याहरू छन्, अब त्यसरी त भएन भने त्यो त स्वीकार्छु होइन, मैले भन्छु होइन, जसरी हुनुपर्छ त्यसरी भएन, हुँदै नभएको होइन भन्नु पऱ्यो।
तर जसरी काम हुनुपर्थ्यो त्यसरी काम भएको छैन। तपाईँले पनि स्वीकार्नुपर्छ नि त, काम हुन सकेन भनेर भन्नुपर्छ नि मुख्यमन्त्रीज्यू।
अहिले हुँदै नभएको होइन, कामले अलिकति गति चाहिँ नि अहिले लिएको छ, तर जुन स्पिडमा हुनुपर्थ्यो अहिलेसम्म रहनु हुँदैन थियो, केस पहिले टुङ्गिनु पर्थ्यो, भएको छैन। अब त्यो
त्यसो भए हाम्रो देशमा अब संहिता अभिशाप भयो, काम नलाग्ने भयो।
कसले भन्यो त्यो कुरो? त्यो गलत कुरा।
चित्रबहादुर केसीले भन्नुभएको छ, तपाईँलाई थाहा छैन?
कसले? चित्रबहादुर केसीले भनेको कुरालाई अब मसँग कहाँ भन्नुहुन्छ? त्यस्तो होइन। हेर्नुहोस्, अब सङ्घीयता त कहीँ कसैले चाहेर नचाहेर अब सङ्घीयता हट्दैन, जाँदैन, ब्याक कुनै हालतमा हुँदैन, यो हट्दैन, हट्दैन होइन।
संहिताबाट यो देश ब्याक हुँदैन, अब पछि हट्दैन। धान्नै सक्नु भएन भने तपाईँले के गर्ने?
नधान्ने पनि होइन, कुनै होइन, नधान्ने पनि केही छैन त्यस्तो।
पैसा कहाँबाट ल्याउनुहुन्छ? देशमा पैसा छैन, टाट पल्टिसक्यो आर्थिक स्थिति।
आर्थिक स्थिति तपाईँ अब कम्पेयर गर्नु न, अहिले तपाईँ आर्थिक अवस्था हेर्नुहुन्छ भने अहिले सबैभन्दा सुदृढ हुँदै गइरहेको अवस्था छ होइन। सङ्घीयताले मुलुकै खान्छ, बर्बाद हुन्छ, सबै चाहिँ नि जान्छ भन्ने जुन परिकल्पना थियो त्यो पनि गलत साबित हुँदैछ। पाउनुहोस्, केही दिनपछि जब यसको सबै सङ्घहरूले आफ्ना गतिलाई अगाडि बढाउन थाल्छन् नि, त्यसपछि मान्छेले बुझ्न थाल्छन् सङ्घीयताले काम गर्यो।
तर जनताको प्रश्न छ, कुखुरामा पनि कर तिर्नुपर्छ, हाँसमा पनि कर तिर्नुपर्छ, खसी बोकामा पनि कर तिर्नुपर्छ। जनता त धेरै प्रताडित छ नि मुख्यमन्त्री चौतर्फी रूपमा।
अब यो मान्छे हेर्नुहोस् कस्तो लाग्यो भने नि, हिजो पनि कर तिर्नु पर्थ्यो, हिजो योभन्दा बढी खसी बोका डोर्याएर लाँदा पनि कर तिर्नु पर्थ्यो।
तरकारीमा कर तिर्नुपर्ने अवस्था आइसक्यो,
49, 48, 49 सालमा हामी हो कर लिने मान्छे है, खसी बोका कर पनि लाग्थ्यो, सबै कुरा कर लाग्थ्यो। अब तपाईँले भने जस्तै यदि दोहोरो तेहोरो कर लागेको छ भने त्यो चाहिँ नि गलत हो होइन, होइन त्यो पनि होइन।
लागिरहेछ, दोहोरो तेह्रो कर प्रणाली छ हाम्रो देशमा। स्थानीय तहमा, प्रदेशमा केन्द्रीय सरकारले कर उठाउँछ जताततै, तपाईँलाई थाहा छ।
अहिले हामीले सुन्नु न, अब तपाईँ 3 नम्बर प्रदेशमा, म अरू प्रदेशको कुरा त म जान्दिनँ,
आज क्लियर कट बताउनुहोस् है जनतालाई, एकदम आश्वस्त पार्नुहोस्।
3 नम्बर प्रदेशमा कहीँ कतै दोहोरो कर लगाएको रहेछ भने त्यो खारेज हुन्छ,
तर खारेज अहिलेसम्म भएन।
भइसकेको छ, किन भएको छैन? मैले के भनेको छु भने यदि स्थानीय तहले जबरजस्त ढङ्गले कानुन विपरीत र लाउन हुँदैन भने कर लगाएका छन्, प्रदेश सरकारले बनाएका कानुनहरूलाई मानेका छैनन् र आफ्ना ढङ्गले चलेका छन् भने प्रदेशले दिने अनुदानको रकम रोकिन्छ। मैले प्रष्ट भनेको छु, अहिले पनि भने, र कोही कसैले पनि दोहोरो तेहोरो कानुन विपरीत कर लिन पाउँदैन, लियो भने उनीहरूलाई कडा कारबाही हुन्छ र उनीहरूलाई जाने जुन अनुदान छ, जस्तो सरकारले तपाईँलाई 10, 12 करोड, 15 करोड, 20 करोडसम्म एउटा विभिन्न ढङ्गले गएको छन्, हामी त्यो रोक्दिन्छौँ।
त्यसमा संहिता खारिज गर्दै हुन्न हाम्रो देशमा। अब
हुँदैन, त्यो नचाहिने कुरा गर्नुहुन्छ कि
यसले विकास गर्न सकेन, जनताको मन जित्न सकेन।
कसरी सकेन भन्छ तपाईँ, त्यो होइन।
डोरमणिजी,
अब संहिता खारेजको त कुरै न, त्यो कल्पनै नगर्ने कुरा नगरौँ। अब यो पृथ्वी पल्टिन्छ आदि इत्यादि भन्न थाल्यो भने त के के हुन्छ हुन्छ, केही हुँदैन, केही हुँदैन, स्मुथली जान्छ।
प्रधानमन्त्री केपी शर्मा ओली संहिताप्रति पूर्ण रूपमा वफादार हुनुभएको अब।
सङ्घीयतालाई एकदम 100%। हिजो अस्ति हाम्रो यति राम्रो बहस भयो, हेर्नुहोस् यति राम्रो बहस भयो, त्यहाँ सँगै सबै चाहिँ नि भनौँ न एउटा सबै लिडरहरू, सबै मन्त्रीहरू, सबै सचिवहरू, हामी सबै होइन प्रधानमन्त्री लगायत सबैसँग हामी बस्यौँ, बहुत राम्रो छलफल भयो। सङ्घीयतालाई संस्थागत गराउने हाम्रो पहिलो दायित्व हो। मैले त्यही भने पहिलो काम के त कसैले भन्छ भने मेरो फर्स्ट काम भनेको यो सङ्घीयतालाई संस्थागत गर्ने सबभन्दा पहिलो काम हो, त्यसपछि दोस्रो काम हो। किनभने हामी त्यही सङ्घीयताबाट नै आज मुख्यमन्त्रीजी भएका छौँ। यो सङ्घीयता नभए भए मुख्यमन्त्री त थाहा थिएन, न तपाईँलाई थाहा थियो, न मलाई थाहा थियो, न प्रदेश भन्ने थाहा थियो, न मुख्यमन्त्री भन्ने थाहा थियो। थाहा पाएकै 10 महिना भयो। अब जम्मा 10 महिना भयो थाहा पाएको। अब थाहा पाउने बित्तिकै तपाईँ चाहिँ नि अब संसार गरेन भन्न पाउनुहुन्छ जन्मिया 10 महिनामा?
तर 10 महिना भनेको धेरै हो डोरमणिजी, केही शुभ सङ्केतहरू दिनु पर्थ्यो, तपाईँहरूले उपलब्धिहरू दिनु पर्थ्यो।
धेरै काम गरिया छ, हेर्नुहोस् धेरै काम, तपाईँलाई भनौँ धेरै काम गरिया छ, धेरै काम गरिया छ।
बिहानीले दिनको सङ्केत गर्छ, जनताले केही पनि पाएका छैनन्। जनताको पीडा तपाईँले बुझ्नुपर्छ नि, तपाईँ त जनताको नेता हो नि।
अहिले जनताले पाउनुहुन्छ अब होइन पाइ, अब सुरु भइसक्यो त, कामै सुरु भइसक्यो।
कहिलेसम्म पाउनुहुन्छ जनताले?
अब काम सुरु भयो त त्यही त हो नि, जनताले पाउनु भनेको।
संहिताले विकास हुन्छ कि विनाश हुन्छ देश?
विकास हुन्छ, विकास हुन्छ, किन विनाश हुन्छ?
देशमा विखण्डन आउँदैन, उसो भए अप्ठ्याराहरू आउँदैन, चुनौतीहरू आउँदैन।
आउँदैन। अप्ठ्यारो चुनौती त हेर्नुहोस्, अप्ठ्यारो चुनौती आउँदैन होइन। अप्ठ्यारो हरेक ठाउँमा अप्ठ्यारो हुन्छन्, हरेक ठाउँमा चुनौती आउँछन्, चुनौतीको सँग अवसर आउँछ, अप्ठ्यारोसँग समस्याको समाधान पनि छ। त्यसैले अब अलिअलि त यो नयाँ परिवेशमा, नयाँ चाहिने संरचनामा केही केही समस्याहरू आएका छन्। हिजो पनि हामीले छलफल गऱ्यौँ होइन। हामी एक खालको अन्यल हो, एक खालको अब नयाँ छ, अब के गर्ने, कसरी गर्ने, कसरी म्यानेज गर्ने, कसरी व्यवस्थापन गर्ने, यी सबै समस्याले गर्दा 2-4 महिना ढिलो भएको हो। अब ढिलाइका काम पनि भएन, सबै काम चाहिँ नि अब स्मुथली एउटा गति। अब हिजो र अस्तिको परिणामले के देखायो भने बैठकको रिजल्ट अत्यन्तै सकारात्मक छ।
प्रधानमन्त्री एकदम सकारात्मक हुनुहुन्छ, उहाँले 7 दिनभित्रमै सबै समस्याको हल गर्ने भन्ने कार्यदल बनाउनु भएको छ। त्यो कार्यदलले काम सुरु गरिसकेको छ, बैठक भइसकेको छ होइन। अब उहाँले रिपोर्ट दिने बित्तिकै हामी त्यसको इम्प्लिमेन्ट जब सुरु हुन्छ, इम्प्लिमेन्ट हुने बित्तिकै अनि बल्ल तपाईँले चाहिँ नि अब प्रदेशले काम गर्यो गरेन भन्ने चाहिँ नि अब 2-3 महिनापछि यो सबै कुरा भइसकेपछि गरेन भने गरेन भन्न पनि पाइन्छ। अहिलेसम्म त हेर्नुहोस्, अहिलेसम्म त म त के गर्वका साथ के भन्छु भने हामीले अप्टिमम काम गरेका छौँ, गरेकै छौँ, त्यो नगरेको भन्ने प्रश्नै छैन।
तर जनजीवन अस्तव्यस्त छ। काठमाडौँ उपत्यकालाई तपाईँले हेर्नु भएको छैन, ट्राफिक जाम समस्या।
काठमाडौँ हो त्यही हो तपाईँको मास ट्रान्सपोर्टेसनको मतलब जबसम्म काठमाडौँमा हुँदैन त्यति बेलासम्म ट्राफिक जामको समस्या रहिरहन्छ।
मुख्यमन्त्रीज्यू
साना गाडीलाई विस्थापित गर्ने, ठुला गाडी ल्याउने, अहिले 300 गाडीको 400 गाडीका कुरा पनि त्यही हो। हामी चाहिँ नि अब काठमाडौँ महानगरपालिकासँग मैले एकदमै एकदम क्लोजली बसेर मैले 2-3-4 राउन्ड कुरा गरिसकेँ। अब काठमाडौँलाई के गर्ने ल भन्नुहोस्,
खोइ काम गरेको काठमाडौँ महानगरपालिकाले, मेयरले,
गरिरहनु भएको छ, अब गर्दै हुनुहुन्छ एकदम त्यस्तै हो। हेर्नुहोस्, काम गरिरहनु भएको छ नि, कसले भनेको काम गरेको छैन? हामी गर्छौँ, हामी नि जनता हो नि त, अब जनता त्यस्तो छैन।
जनताले भन्नु पर्यो क्या काम गर्यो मेयरले, मुख्यमन्त्रीले, प्रधानमन्त्रीले। प्रधानमन्त्रीले काम गर्नुभएको छ राम्रो, तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्छ, आधार दिन सक्नुहुन्छ?
प्रधानमन्त्रीले के गर्नुभएको छैन त? के गर्नुभएको छैन भन्नु न, यो चाहिँ गर्नु भएन भन्नु नि त तपाईँ।
भ्रष्टाचार रोक्न सक्नु भएन प्रधानमन्त्री केपी शर्मा ओलीले, सुशासन दिन सक्नु भएन।
भ्रष्टाचार रोक्ने होइन, सुन्नु न, अब भ्रष्टाचार त म पनि भन्छु, भ्रष्टाचारका विरुद्धका चाहिँ नि हामीले चाहिँ नि आन्दोलन सुरु गर्ने, एउटा उदाहरण दिनु खोजेँ मैले होइन। भ्रष्टाचार नियन्त्रणको निम्ति हामीले स्ट्राटेजी बनायौँ, रणनीति योजना बन्यो भ्रष्टाचार नियन्त्रणका लागि। अब यो काम भनेको भ्रष्टाचार एकैचोटि ठ्याक्कै त्यो रोकेर ट्याक्कै रोकिने कुरा होइन कि, त्यसलाई क्रमिक रूपमा। अब तपाईँको भ्रष्टाचारको जाल तपाईँ कहाँ रोक्नुहुन्छ? तपाईँ अदालतमा जानुहोस्, अदालतमा सबैभन्दा बढी भ्रष्टाचार हुन्छ भनिन्छ है, अब भनिन्छ, म सरकार है होइन, अदालतमा सबैभन्दा बढी, मैले भन्न अलि मिल्दैन भने मैले तपाईँलाई होइन, तपाईँले भन्नु भइहाल्यो नि त, अदालतमा सबैभन्दा बढी भ्रष्टाचार हुन्छ भनिन्छ।
तपाईँ भन्न सक्नुहुन्न आज अदालतमा भ्रष्टाचार छ भनेर तपाईँ किन भन्न सक्नु?
अब अदालतलाई कारवाही गर्ने निकाय कोही पनि छैन। अब गर्नुहुन्छ के? अब यो जब सिस्टम छ नि, हाम्रो जुन सिस्टम छ, अब मलाई सबैभन्दा अचम्म लाग्दो अदालतको फैसलाप्रति मेरो अचम्म लागेको कुरा के भने एउटा मन्त्रालयको सचिव अर्को मन्त्रालयमा लाँदा अदालतले चाहिँ स्टे गर्यो, लान पाउनुहोस् भन्यो। भनेपछि हामी कहाँ छौँ होइन? हाम्रो प्रशासन, हाम्रो अदालत, हाम्रो सरकार कति डोमिनेसनमा छ भनेपछि कुनै निर्णय सरकारले गर्दैन, जे निर्णय सरकारले गर्छ सरकारले गरेको निर्णयलाई अदालतले उल्टाइदिन्छ। यहाँसम्म कि एक ठाउँबाट अर्को ठाउँमा सार्दाखेरिसम्म त अदालतले हुँदैन भन्छ भने कति स्वतन्त्र छौँ के हामी? यो खालको अदालत छ नि त। यसैले अब यो भ्रष्टाचारको कुरो अब त्यहाँ सबैभन्दा त्यहाँबाट सबैको प्रष्टै भन्नु दिएको छैन, यो त भन्न सकिन्छ खुलेआम हेर्नुहोस्।
त्यसो भए सरकारलाई अदालतले काम गर्न दिएको छैन, रोकेको छ।
किनभने हरेक सरकारको निर्णय हेर्नुहोस्, सरकारले जति निर्णय गरेको छ अदालतले त्यसलाई उल्टाएको छ। ल केही केही त होला, सरकारले गल्ती पनि गर्यो होला, तर समग्रमा जति पनि निर्णय सबै सरकारले गल्ती गर्छ अनि अदालतले उल्टाउँदै जाने, सरकार निर्णय गर्दै जाने, अदालत उल्टाउँदै जाने, एउटा खेसरोट चाहिने लगेर चाहिने अदालतमा उजुरिदियो होइन, म त्यो ठाउँमा जान मलाई यहीँ राख भन्यो त्यहीँ राख, यस्तो पनि कहीँ हुन्छ संसारमा? एउटा कर्मचारीलाई मन्त्री परिषदले चाहिने सरुवा गरेको कर्मचारी म त्यही ठाउँमा बस्न पाऊँ भनेर त्यही ठाउँमा बस्नुपर्छ तैँले भनेर अदालतले फैसला गर्छ, त्यस्तो पनि हुन्छ संसारमा? हो, यस्तो खालको छ हेर्नुहोस्। त्यसैले अब यसमा धेरै फोहोर छन् है। अब यो अलिकति सफा गर्न अलिक टाइम लाग्छ। तपाईँको सर्टमा पनि अलिक दाग लाग्यो भने त्यसलाई रगडे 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 गर्नुपर्छ, कति गाह्रो हुन्छ दाग गर्न। अब यो त यस्तो भइसकेको छ नि, अब यति क्रोनिक छ यो भ्रष्टाचार भन्ने कुरो त म त तङ्ग हेर्नुहोस्, तपाईँ कुनै ठाउँ यस्तो छैन जहाँ भ्रष्टाचार छैन, कुनै ठाउँ छैन। अब गर्नुहुन्छ कि अब? अनि जति चिच्याए पनि प्रधानमन्त्री अब होइन, अब हामी भनिरहेछौँ, गरिरहेछौँ। मैले त अब मलाई लाग्छ मैले धेरै रोकेको छु भन्ने मलाई लाग्छ। 3 नम्बर प्रदेशमा कर्मचारी जान मान्दैनन् अहिले। मलाई चाहिँ मन्त्रीले भन्नुभयो किन कर्मचारी पठाउनुहुन्न भन्दाखेरि 3 नम्बर प्रदेशमा कर्मचारी जान मान्दैनन् भन्नुभयो। अनि किनभने किन किन मलाई थाहा छ भने मैले के 3 नम्बर प्रदेशमा घुस खान पाउँदैन सकेसम्म है, खान त कति खान्छन् खान्छन् थाहा छैन, तर मैले थाहा पाएसम्म, मैले बुझेसम्म, मैले नियन्त्रण गर्न सक्ने हदसम्म मैले 1 रुपियाँ खान दिन्न। त्यो सबै कुरा मेसेज आइसक्यो, त्यसैले कोही पनि कर्मचारी त्यहाँ जानु चाहँदैनन् मैले भने मन्त्रीमण्डल
अब मन्त्रीमण्डल कहिले विस्तार गर्नुहुन्छ तपाईँ?
अहिले। अब पहिले म यो राजधानीको विषय टुङ्गो लगाएपछि मात्रै मन्त्रीमण्डल विस्तार गर्छु। अब के छ र, अब त्यो मन्त्रालय मैले सम्हालेको छु, म आफै काम गर्छु, त्यसमा कुनै मसँग कुनै मन्त्रालय छैन, गर्न कुनै समस्या पनि छैन।
त्यसो भए जाँदा जाँदै यो अन्तिम प्रश्न पनि हो, निर्मला पन्तको बलात्कारपछि हत्या गरियो, सरकारले अझै पनि अपराधीलाई पक्रन सकेन, तपाईँहरू किन चुकिरहनु भएको छ, किन काम गर्न सक्नुहुन्न?
अब यो बहुत गम्भीर संवेदनशील प्रश्न हेर्नुहोस्। अब यो यसको उत्तर ठ्याक्कै मैले दिन सक्ने पनि भएन, मेरो अधिकार क्षेत्रभित्रको कुरा पनि भएन, म तपाईँ जस्तै एउटा नागरिक हैसियतले बोल्ने कुरा हो होइन। यसमा चुकेकै छ सरकार भन्ने लाग्छ मलाई चाहिँ नि, यसमा सरकार चुकेकै छ। यति ढिलो, यति विलम्ब र यस्तो खालको एउटा एक खालको के दुनियाँले हेर्दाखेरि पनि अलि अब अविश्वासिलो भनौँ न, यो खालको काम गर्नु हुँदैन थियो। यो जे हो त्यो कुरालाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्थ्यो होइन। यति ठुलो अपराध भएको छ, अब यो अपराधको लाई चाहिँ नि यो यति लिङ्गरिङ, यो धेरै महिनासम्म लम्बिने ढङ्गले जानु भने जे हो त्यो कुरालाई प्रष्टताका साथ सरकारले नबनेर अब जनतामा जुन खालको सरकारप्रतिको नै एउटा विश्वसनीयता घटिरहेको छ त्यो हामीले पनि रियलाइज गरेका छौँ र यस्तो हुँदैन भनेर आज हिजो पनि आज पनि त्यहाँ अलिकति छलफल पनि भएको थियो, गृहमन्त्रीसँग पनि छलफल, गृहमन्त्री आज जानुभएको छ उतैतिर, हिजो एकछिन हामी बस्ने विषय पनि कुरा भएको थियो। र समग्रमा त्यो जे घटना हो त्यो घटनालाई जनताले सहज रूपमा लिएका छैनन् होइन। त्यो अहिलेसम्म यति लामो ढङ्गबाट यो घटना चाहिँ नि यो विषय चाहिँ नि रहनु हुँदैन थियो भन्ने।
आइजिपी सर्वेन्द्र खनालको कारणले गर्दाखेरि तपाईँहरू बदनाम हुनुभएको, सरकार कमजोर भएको, नेपाल प्रहरीको अनुसन्धान फितलो भएको,
अब यो कहाँबाट भयो म ठ्याक्कै भन्न सक्दिनँ यसो कुरा चाहिँ अहिले। अब
तपाईँकै पार्टीका नेताहरूले आइजिपीको राजीनामा मागेका छन् सांसदहरूले।
होला, अब उहाँहरूले कतिले बुझ्नु भएले मागे होला। अब म चाहिँ नि अब किनभने प्रदेशको भावनाले अब त्यतातिर मैले हस्तक्षेप गर्नुपर्ने, अब बुझ्नुपर्ने कुरा होइन।
तपाईँकै प्रदेश हो नि यो, राजधानी त होइन र।
प्रदेश राजधानी त कसले होइन भन्ने नि हो नि, तर घटना भएको छैन यो प्रदेशमा परेन, त्यति मात्रै फरक। जे होस् जुनसुकै प्रदेशमा परे होइन, मैले भने होइन त्यो 100% गर्नुपर्छ, त्यसमा विवादै छैन।
तर नारी हिंसा त रोकिनुपर्छ नि, महिला हिंसा त रोकिनुपर्छ नि। आजको दिनमा हाम्रो देशमा महिला हिंसा रोक्नको लागि हामीले पहल गर्नुपर्छ। डोरमणिजी,
तर के भने अब जसले जति पहल गर्नुपर्ने हो त्यो सेन्ट्रल लेभलकै भएको हुनाले अब पहल चाहिँ यहाँबाट बढी हुनुपर्थ्यो, पहल भइ पनि रह्यो होला। सरकार चुप लाएर त पक्कै बसेको छैन होइन, सरकार चुपो लाएर केही पनि नबुझाए जस्तो गरेर केही भएको छैन भने त बसेको होइन। सरकार बहुत गम्भीर छ होइन, सिरियस छ अब यो विषयलाई। तर यो विषय चाहिँ नि अब अलि लामो अवधिसम्म यो रहिरह्यो, यसलाई टुङ्ग्याउनु पर्थ्यो मात्रै भन्ने कुरा हो।
thank you so much डोरमणि पौडेलजी, thank you so much.
ल ल ल thank you, ल धन्यवाद,
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. हस्, नमस्कार, नमस्कार।
ल नमस्कार।